नमस्ते, बीमा संवादको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बीमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक आदरणीय राजु रमण पौडेल सर। सर, स्वागत छ।
धन्यवाद।
सरले यो 25-26 वर्ष बीमा प्राधिकरण, बीमा समिति हुँदै बीमा प्राधिकरणमा आउनुभयो र कार्यकारी निर्देशकबाट रिटायर हुनुभयो। अहिले पनि कहीँ न कहीँ बीमा क्षेत्रमै हुनुहुन्छ। यो कार्यकारी प्रमुख भएर बीमा प्राधिकरणको आँखाबाट हेर्दा र बाहिरबाट हेर्दाखेरि चाहिँ यो नेपालको बीमा उद्योग कस्तो पाउनुभयो?
अब तपाईँले बीमा प्राधिकरणको कुरा गर्नु, बीमा प्राधिकरण भनेको एउटा नियामक निकाय हो। नियामक निकायमा काम गर्ने सिलसिलामा नियामकले आफूले गर्ने कामहरूको र नियम कानुन र यसले चाहिँ बिमाको समग्र बिमाको सुपरभिजन गर्ने काम आफ्ना ऐन कानुनले तोकिएका कुराहरूलाई यसले निर्देशन गर्छ। अब अहिलेको बजारमा आएका जुन बिमकहरू छन् त्यो बिमकहरूको काम गर्ने सिलसिलामा त अलिक फरक छ। नियामक निकाय र काम गर्ने ऊ चाहिँ मैले पाएको अनुभव अनुसार अलिक फरक पनि छ। नियामक निकायमा काम गर्दाखेरि त्यही अनुसारका नियामक निकाय नियामक जस्तो हुनुपर्छ भन्ने छ। तर बजारमा अहिले हामी बजार हेर्दाखेरि काम गर्न बजारमा पनि अप्ठ्यारो त बिमाको कुरो बजारमा हामीले त्यति अब बजारमा तल्लो तहसम्म लान सकेका छैनौँ। नसकेका हुनाले काम गर्ने सिलसिलामा त्यसका अप्ठ्याराहरू छन्, नहुने होइन। त्यो अप्ठ्याराहरूलाई बिमकले पनि आफ्नो अप्ठ्याराहरूलाई कसरी नियामकमा पुर्याएपछि नियामकले सहज गरिदिन्छ भन्नेतिर उनीहरूको पनि आशा हुन्छ। नियामक निकाय भनेको एउटा आफ्नो घर, त्यो घरमा जुन बुवाको संरक्षण छ र गार्जियनको संरक्षण, गार्जियनको जवाबदेहिता त्यही अनुसारले हुनु पर्यो भन्ने चाहिँ हो।
गार्जियन जस्तो भनेपछि हामीले बुझ्दाखेरि चाहिँ प्राधिकरणबाट हेर्दाखेरि बीमा कम्पनी या बिमकहरूले राम्रो गरेनन् भन्ने देखिन्छ। बिमकबाट या बजारबाट हेर्दाखेरि चाहिँ फेरि बीमा प्राधिकरण अलि लिबरल हुनुपर्ने, अलि व्यापारिक हुनुपर्ने भन्ने देखिन्छ। त्यस्तो हो।
प्राधिकरणले केही गरेन भन्ने पनि होइन। प्राधिकरणले नै आफ्नो ऐन कानुन सबै कुरो लिएर ऊ नियामक निकायमा भइसकेपछि नियामकले गर्ने काम उसको अलि फरक छ होइन। राज्यले किन नियामक निकाय खडा गर्यो भन्दा बिमा व्यवसायलाई एकदम चुस्त दुरुस्त बनाउन, यसका आफ्ना कुराहरूलाई चाहिँ त्यो निकायसम्म पुर्याउनका लागि चाहिँ राज्यले यसलाई यस्तो नियामक निकाय चाहिन्छ भनेर राज्यले राख्यो। त्यो नियामक निकायले गभर्निङ गर्ने ठाउँमा चाहिँ बिमाकहरू भए, बिमाको पनि आफ्नो समस्या छन्, समस्या छन् छैन, बजारमा जाँदाखेरि उनीहरूका पनि समस्या छन्। ती समस्याहरूलाई समाधान गर्ने चाहिँ त्यो चाहिँ थलो भनेको बिमा प्राधिकरण हो भन्ने।
अब हाम्रो बुझाइ चाहिँ के भयो भने बीमा कम्पनी या बिमक र बीमा प्राधिकरण मिलेर बिमितको हितमा चाहिँ काम गर्नु पर्यो।
सर्वप्रथम भनेको प्राधिकरणको कुरो के हो भने प्राधिकरणले चाहिँ बिमितहरूको हितको लागि यो खडा गरेको त भनेर बिमा ऐनमै उल्लेख छ। बिमा ऐन उल्लेख भए तापनि बिमाको लागि काम नगर्ने त होइन नि त, प्राधिकरण त्यसैको लागि त आएको हो त। प्राधिकरण त्यो कारणले गर्दाखेरि अब यसले चाहिँ नियम निकायले चाहिँ सन्तुलन भएर काम गर्नुपर्छ भनेको।
हामी सरसँग यो बिमाको लामो इतिहासको बारेमा थप कुरा गर्छौँ। सुरु चाहिँ सरको बाल्यकालबाटै गरौँ जस्तो लाग्यो। सरलाई यो गोर्खामा बितेको बाल्यकालको चाहिँ सम्झना गर्दाखेरि ठ्याक्कै के कुरा दिमागमा आउँछ?
मेरो वास्तविक बाल्यकाल चाहिँ म गोर्खा जिल्लामा को पहिलेको मिरकोट गाविसमा म जन्मेको, उखुबारी भन्ने गाउँमा जन्मेको म। त्यसपछि हाम्रो त्यो एरियामा के थियो भने हामी त्यो एउटा त्यहीँ जन्मियो, त्यहीँ हुर्क्यौँ। हामी एकदम मध्यम परिवारको मान्छे माथि मेरो अब मैले बुझेअनुसार, मैले जानेअनुसार मेरो बुवा चाहिँ प्रायः हुनुहुन्थेन। त्यहाँ जुन हामी जहाँ बसोबास गर्थ्यौँ उहाँ चाहिँ नलपरासीमा बस्नुहुन्थ्यो पहिला। अलिकति राजनीति पनि गर्नुहुन्थ्यो है।
ए ओके।
मेरो बुवाले अलिकति राजनीति पनि गर्नुहुन्थ्यो। अब त्यसपछि अनि हामी त्यहीँ बस्यौँ। हाम्रो आमाले हुर्काउनु भयो, विशेष गरी आमाबाट हामी हुर्क्यौँ। हुर्किसकेपछि पालुङटारमा अमरज्योति जनता माध्यमिक विद्यालय छ, त्यहीँ पढियो हामी। त्यहीँ पढेर एसएलसी दियो। एसएलसी दिइसकेपछि अनि त्यसपछि हामी काठमाडौँ आएको हो।
सरको एउटा प्रसङ्ग, त्यो अमरज्योति स्कुलमा चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि पढेको, सम्भवतः सर जन्मेको 3-4 वर्षपछि उहाँले एसएलसी दिनुभएको थियो, बोर्ड फर्स्ट हुनुभयो। सरको बेलामा चाहिँ बाबुराम भट्टराई पढेको स्कुलको स्टुडेन्टहरूलाई त्यो प्रेसर टिचरहरूले होइन तपाईँहरूले पढ्नुपर्छ, उहाँ जस्तै हुनुपर्छ भन्ने चाहिँ दबाब कहिले हुन्थ्यो?
यो यस्तो थियो, त्यो अमरज्योति जनता माध्यमिक विद्यालय चाहिँ के भने एउटा मिसनले चलाएको स्कुल थियो। त्यहाँ चाहिँ विदेशी मान्छेहरू जस्तो इन्डियाबाट पनि आउनुभएको हाम्रो सर हुनुहुन्थ्यो। हाम्रो एल्नर एउटा विदेशी अमेरिकामा हुनुहुन्छ अहिले, त्यहाँबाट उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। र उहाँहरूको पालामा त अलिकति अब म सानै हामी थाहा भएन होइन। हामीहरू पढ्दा फेरि त्यो स्कुल चाहिँ अलिकति क्षेत्रकै गण्डकी अञ्चलमा राम्रै भएको स्कुल हो त्यो।
राम्रो मध्ये नै
त्यहाँ मान्छे टाढा टाढाका मान्छेहरू पढ्न आउँथे। अब हामी चाहिँ नजिकको मान्छे, त्यहीँ हामी करिब करिब 45 मिनट जति हिँड्नु पर्थ्यो। त्यो हिँड्ने सिलसिलामा हामी त्यहाँ पढ्यौँ। त्यहीँ अब 45 मिनट जति हिँड्थ्यो, पढ्न जानु 1 घन्टा 45 मिनट त्यस्तै लाग्छ आउँछ हाम्रो ठाउँबाट।
भनेपछि घरबाट 45 मिनट हिँडेर पढ्नु पर्थ्यो।
हामी त्यहीँको वरिपरिका मान्छेहरूको त त्यही स्कुल नै त्यही भइहाल्यो। त्यही पढ्ने ठाउँ चाहिँ हाम्रो, मैले पढेको स्कुल चाहिँ त्यही नै हो।
सरलाई त्यो स्कुल पढ्ने बेलामा चाहिँ म ठुलो भएर यो बन्छु भन्ने दिमागमा त्यस्तो केही थियो?
अब सबै त्यो स्कुलमा पढेका हाम्रा दाजुहरू होइन, हाम्रा गर्ने सबै राष्ट्रमा अहिले ठाउँ ठाउँमा हुनुहुन्छ। अब त्यो पनि भयो एउटा कुरो भयो। अनि त्यहाँ हामी कस्तो परिवारमा जन्म्यो भने अब हुर्की पढेपछि जागिर खानुपर्छ, नोकरी गर्नुपर्छ, व्यापार व्यवसायतिर हामी त्यति नभए नोकरी गर्नु, सबैले त्यही नोकरी गरेर देख्यो भने हामी नोकरी गर्नुपर्छ भन्नेतिर हामी चाहिँ लागेको, सरकारी जागिरतिर हामीतिर भएको।
सरकारी जागिर भन्नु।
अनि सरकारी जागिर खाने सिलसिलामा त्यहाँ मात्रै अनि यो सबैको त्यो हुनुपर्छ भन्ने माइन्डमा चाहिँ हाम्रो मेकअप भएको हो।
सरको पढाइ चाहिँ कस्तो थियो त्यो बेलामा? स्कुल पढाइ
पढाइ त मेरो राम्रै थियो, पढाइ नराम्रो होइन, राम्रै थियो, पढाइ नराम्रो भयो।
पढ्ने क्रममा स्कुलको लाइफमा चाहिँ कहिले आर्थिक समस्याले पढाइमा इम्प्याक्ट जस्तो पर्यो?
हामी मध्यम परिवारको मान्छे होइन, मैले होइन मेरो बुवा बाहिर हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, त्यो बेला कुरो भएन।
राजनीतिमा हुनुहुन्थ्यो।
आमाले हामीलाई पढाउनु भएको, आमाले अलिक दुःख, अलिक हामीलाई दुःखै थियो।
सरको एसएलसी चाहिँ कति साल थियो सर?
मेरो 41
41मा एसएलसी सकेर सर काठमाडौँ आउनुभयो।
40 41 काठमाडौँ आएँ।
अनि कुन विषय पढ्नुभयो हजुर?
मैले म्यानेजमेन्ट पढाएँ, पढ्नु क्याम्पसै पब्लिक युथ क्याम्पस पढेको मैले।
क्याम्पस? त्यो बेलामा सर काठमाडौँमा एक्लै बस्नुभयो कि
त्यो बेलामा यस्तो थियो, मेरो दाजु हुनुहुन्थ्यो, दाइ चाहिँ अहिले रिटायर पनि भयो, सरकारी नोकरी नै थियो दाजुको। अनि हामी चाहिँ एक्लै पनि थिएनौँ, हामी कोही डेरा चाहिँ हामी दुईजना बसेर बस्थ्यौँ। मेरो भिनाजु पर्ने हुनुहुन्थ्यो, उहाँसँग हामी सँगै बस्थ्यौँ।
त्यो डेराको लाइफ, त्यो सङ्घर्षको चाहिँ सम्झिनुहुन्छ?
त्यो भात पकाउने गर्ने होइन, त्यस्तो कामहरू भइहाल्थ्यो।
काठमाडौँमा त्यो पानी सानी नपाउने?
पानी हामी यहीँ सामाकोसीमा बस्थ्यौँ, यहीँ बस्थ्यौँ।
ए यहीँ बस्नुहुन्थ्यो? ओके,
बाटो अलिकति त्यो बेला अलिक कच्याङ मच्याङ थियो, खेतै थियो, त्यस्तो कच्याङ मच्याङ थियो।
यो त खेतै थियो होला पुरै।
अब त्यो भए पनि हामी यहीँ बस्थ्यौँ।
सरको जिन्दगीको त्यो सङ्घर्षबाट अहिलेको पुस्तालाई चाहिँ के मेसेज दिनुहुन्छ?
मैले हजुरलाई एउटा कुरो भन्नु, मलाई अहिले मैले भने मैले आमालाई, आमाबाट हामी हुर्क्यौँ भने हामी घरमा अब आमा भए पनि अब भात पकाउनु पर्ने, चिया पकाउनु पर्ने, यस्ता कामहरू हामीले गर्थ्यौँ। घाँस काट्न पर्ने, भैँसीलाई भैँसी पाल्नु आउँथ्यो, भैँसीमा घाँस काट्न पर्ने, त्यस्ता कामहरू हामी गर्थ्यौँ।
त्यति बेला
हामी घाँस काटेर अनि भैँसी त्यहाँ राखेर त्यसपछि हामी पढ्न जान्थ्यौँ बिहानमा। त्यस्तो पनि थियो, नभए होइन, त्यो थियो, हामीले गरेका थियौँ। मान्छेहरू अहिले त प्रायः जसो अब पाहाडतिर बस्ने भन्ने कुरो त्यति रहेन, सहर बजारै छन् मान्छेहरू, अलिकति चाहिँ अलिक फरक चाहिँ छ, अलिक सजिलो पनि भयो क्या अब मान्छेहरूलाई।
छैन।
अब काहीँ ऊ गऱ्यो भने अब बाबुआमाले कमाइदिए, मैले छोराछोरीको कुरा गर्छु, बाबुआमाले कमाइदियो भने ए जा त ऊ पक्का भन्यो भने पनि सर अहिले त घरमै ल्याइदिन्छ भन्छन् होइन, होम डेलिभरी गर्छन्।
अहिले त पठाओबाट उहाँ फुड।
त्यो त्यस्तो चलन आइसक्यो। त्यो कारणले गर्दाखेरि अलिक अहिलेका केटाकेटीहरूले पनि मिहिनेत नगर्ने होइन, केटाकेटीले मिहिनेत गर्छन्। अहिलेको अर्कै जमाना अलिकति फरक छ नि त।
सरले यो कमर्स पढ्दा पढ्दै बिमा समितिको अकाउन्ट अफिसरमा जाने जुन टर्निङ पोइन्ट चाहिँ खास के थियो?
म चाहिँ के थियो भने पब्लिक क्याम्पसमा डिप्लोमा पढिरहेको थिएँ, डिप्लोमा ऊ भएको थियो। पढ्दा पढ्दै त्यहाँ चाहिँ अब विज्ञापन निक्ल्यो, तत्कालीन बिमा समितिमा विज्ञापन निक्ल्यो। विज्ञापन त्यो डिप्लोमा कोर्समा त्यो बेलामा इन्सुरेन्स पढ्नु पर्थ्यो कि एउटा कोर्स, सानो इन्सुरेन्सको course, banking and insurance course पढ्नु पर्थ्यो।
Banking and insurance
त्यो ब्याङ्किङ एन्ड इन्सुरेन्स कोर्स मैले पढाएको थिएँ। मलाई त्यो त्यहाँ जहाँ प्रवेश गर्नुपर्छ भन्ने सिलसिलामा त्यहाँ अब विज्ञापन निकालेपछि मैले जाँच दिने सिलसिलामा मैले जाँच दिएँ। जाँच दिइसकेपछि अब छनौट पनि भयो। छनौट भइसकेपछि अब 51 सालतिरको कुरा हो, 51 असारतिर बिमा समितिमा प्रवेश।
त्यति बेला सरसँगै प्रवेश गरेका अरू साथीहरू पनि हुनुहुन्थ्यो, सम्झन सक्नुहुन्छ?
मेरो मसँगै प्रवेश गरेका साथीहरू हुनुहुन्थ्यो। त्यो तत्कालीन अवस्थामा चाहिँ विकास प्रशासन भनेर हाम्रो श्रीमान कार्कीजी हुनुहुन्थ्यो। त्यसपछि कानुनमा हाम्रो शेखर अर्याल हुनुहुन्थ्यो। उहाँ सँगसँगै म पनि त्यहाँ प्रवेश गरेँ।
बिमा समितिभन्दा अगाडि चाहिँ राष्ट्रिय बिमा संस्थान स्थापना भएको, कहिलेकाहीँ त्यो रेगुलेट गर्दाखेरि तिमीहरूभन्दा हामी जेठो भनेर पनि कुरा हुन्छ भन्ने सुनिन्थ्यो, त्यस्तो हो, त्यस्तो थियो? त्यसले त्यो कहिलेकाहीँ त्यो निर्णय प्रक्रियामा त्यसले प्रभाव पार्थ्यो?
त्यो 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 भावना चाहिँ केही रहन्थ्यो होला भन्ने जस्तो मलाई लाग्छ, मैले बुझेअनुसार होइन। हाम्रो पूर्व अध्यक्ष अहिले बितेर जानुभयो लवप्रसाद शर्मा, उहाँ चाहिँ पहिला 25 त्यो बिमा ऐन 25 थियो, त्यो उहाँले 49 ऐन बनाउँदाखेरि बिमा ऐन 2049 बनाउँदाखेरि उहाँले धेरै मिहिनेत गर्नुभयो। पहिला त उहाँको जागिर भनेको चाहिँ बिमा समितिमा थियो, बिमा समितिमा थियो।
ए
त्यसपछि उहाँ त्यहाँ जागिर खाइसकेपछि बिमा संस्थानमा उहाँ ट्रान्सफर हुनुभयो।
ए
त्यति ट्रान्सफर गरेर बिमा संस्थानमा जानुभयो।
ए
बिमा संस्थानमा गइसकेपछि अनि बिमा संस्थानमा बसेपछि यो नियम निकाय चाहिन्छ भनेर एउटा क्यानेडियन, तत्कालीन अवस्थामा क्यानेडियनलाई एउटा कन्सल्टेन्ट लिएर त्यसपछि त्यो बेलाको अर्थमन्त्री देवेन्द्र प्रसाद पाण्डे भन्ने जस्तो लाग्छ, उहाँलाई केही कुरा आएर उहाँले ऐन बनाउनुपर्छ, यसो ऐन उ गर्नुपर्छ भन्ने उहाँले भने हुन्छ। मैले सबै कुरो त मलाई हिस्ट्री त्यो थाहा छैन।
थाहा भएन।
अनि ऐन बनाउनु उहाँले ऐन बनाइसकेपछि त्यो ऐन 49 ऐन लागू भएपछि अनि उहाँ चाहिँ बिमा समितिमा प्रवेश गर्नुभयो। उताबाट फेरि यता आउनुभयो, उहाँले राज्यले नियुक्ति गरेको।
सरलाई चाहिँ यो अधिकृतको रूपमा प्रवेश गरेको दिन चाहिँ सम्भवतः प्रदर्शनी मार्गको अफिस थियो।
प्रदर्शन मार्गमा अफिस थियो।
पहिलो दिन सरलाई सम्झना छ?
पहिलो दिन त्यही मैले भनिहालेँ 2051 सालको चाहिँ असारको 1 गते नै हो हामी त्यहाँ प्रवेश गरेका थियौँ। त्यहाँ प्रवेश गरिसकेपछि त्यो माथिल्लो उसमा उ थियो, अफिस थियो। मसँगसँगै मेरो एसिस्टेन्ट दिनेश कुमार लाल भन्नुहुन्छ, कर्ण हुनुहुन्छ, उहाँ अहिले मसँगसँगै रिटायर हुनुभएको उहाँ पनि।
कर्ण। हजुर।
म चाहिँ लेखा अधिकृत थिएँ, उहाँ चाहिँ एसिस्टेन्ट हुनुहुन्थ्यो। हामीलाई त्यो एउटा कोठामा राखिएको थियो। अनि हामी लवप्रसाद सर हुनुहुन्थ्यो उहाँ।
त्यो बेलामा अध्यक्ष को हुनुहुन्थ्यो? लव सरै हुनुहुन्थ्यो। त्यति बेला हामी बिमा प्राधिकरणको मेन पावर चाहिँ कतिजना जति?
हामी त धेरै थिएनौँ, त्यही 15-20 जना थियौँ,
त त्यो बेलाको बजार पनि करिब करिब 70-80 करोडको हाराहारीमा।
त्यस्तै हो बजार 70-80को। त्यो बेला म अलिकति सम्झिन्छु, त्यो बेलाको बजारमा चाहिँ यति बिजनेस के अरे 50,000 रुपियाँ बिजनेस गर्यो, 70,000 बिजनेस गर्यो भने ओ हामीले यति बिजनेस गऱ्यौँ भनेर त्यो अलिकति ऊ भएको सम्झिन्छु।
त्यति बेला रेगुलेसन गर्न चाहिँ खास के च्यालेन्ज थियो त्यति बेला चाहिँ?
त्यो बेला रेगुलेसनमा के हुन्थ्यो भने बिमा अभिकर्ताहरू अलिअलि थियो, त्यो बिमा अभिकर्ताहरूको लाइसेन्सिङ बनाउनु पर्थ्यो, सर्वेयरहरू भनेको अलिअलि थिए, सर्वेयरहरू पनि थिए पुरानो, अहिले पनि हुन्छ बजारमा, उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसपछि अब पहिलो कुरो चाहिँ हाम्रो अध्यक्षज्यू नै, मैले भने लवप्रसाद शर्माज्यू नै, उहाँ अलिकति बिमामा उ गर्नुभएको पुख्त पनि हुनुहुन्थ्यो।
हजुर, लव सर
उहाँलाई अब यो केही कुराहरू अब उहाँ ज्ञान पनि भएको, उहाँबाट हामीले केही कुरा सिकेका पनि थियौँ। बिमा दाबीहरूको सम्बन्धमा यताउता चाहिँ उहाँले चाहिँ अलिकति हामीलाई भन्नुहुन्थ्यो, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुहुन्थ्यो। हामीलाई त्यो नदिनु होइन, उहाँले त्यही केही के भन्नु। अनि त्यो बेलामा उहाँले चाहिँ त्यो संस्थालाई यो नियमकानुन निकालेर अलिक फराकिलो बनाउनुपर्छ भन्ने उहाँको सोच चाहिँ राम्रो थियो, सोच थियो। त्यो सोचले गर्दाखेरि उहाँहरूले हामीलाई त्यो केही फड्को चाहिँ मार्न दियो। अब त्यो बेला 3-4वटा कम्पनी, 4-5वटा कम्पनी थिए, बिस्तारै कम्पनीहरू आउँदै थिए, नाम होइन आउँदै थिए।
5वटा जति।
कम्पनीहरू चाहिँ पाइपलाइनमा थिए। पाइपलाइनमा भएको कम्पनीहरू भएको हुनाले उहाँले उहाँको पालामा पनि केही कम्पनीहरूलाई चाहिँ हामीले लाइसेन्सिङ गऱ्यौँ। लाइसेन्सिङ गर्ने सिलसिलामा धेरै कम्पनीहरू त्यो बेला नै आएको छ।
त्यति बेला सरको तलब स्केल, पहिलो तलब स्केल चाहिँ याद छ?
मेरो तलब यसो 2600को हाराहारीमा होला, धेरै भएदेखि।
भनेको त्यो बेलाको तलब स्केल त्यो राम्रो मानिन्थ्यो कि के थियो?
बिमा समितिको तलब चाहिँ नेपाल सरकारको निजामतीकरण, त्यो एउटा निजामतीको यो अब उ भएको हुनाले, नियामक भएको हुनाले निजामती कर्मचारी सरह हुन्थ्यो। निजामती कर्मचारीकै तलब हो हाम्रो, हामीले कुनै त्यस्तो पनि थिएन।
पछि उहाँ त्यो बिमा संस्थानमा काम गरे नाताले, हाम्रो ल मार्शलले काम गरे नाताले कर्मचारीहरूलाई केही फेसिलिटी दिनुपर्छ भने बिमा गराउने, बिमा 7 वर्ष बिमा, सावधि बिमा गरिदिने, त्यस्तो काम गरेर घर लोनहरू पछि उहाँले पालामा लोनहरूको कुरा पनि आयो। त्यसपछि अलिकति फरक चाहिँ थियो। तर हाम्रो तलब स्केल चाहिँ अहिले पनि प्राधिकरणको अहिले पनि तलब स्केल त निजामती कर्मचारी छ नि।
एउटा जस्तो अहिले आउँदा करिब करिब 30-35 वर्षपछि आउँदा पनि बिमाको अवेरनेस चाहिँ हामीले जति सोचेका छौँ त्यति भइरहेको छैन। त्यो बेला त पक्कै थिएन होला। सरलाई बिमा समितिमा आएर काम गर्दाखेरि त्यो बिमाको मान्छेले नबुझ्ने अथवा त्यसको नेगेटिभ इम्प्याक्ट, नेगेटिभ हिसाबले सोच्ने गर्दाखेरि कहिलेकाहीँ गलत क्षेत्र पो आयो कि भन्ने त्यस्तो कहिले लाग्यो?
अब यस्तो म लेखामा काम गर्थेँ होइन, प्रायः जसो लेखामा काम गर्ने मान्छे।
हजुर हजुर।
अब हामी त अनि वास्तवमा बिमामा के थियो भने पछिल्लो पिरियडमा आज म लेखाबाट त प्रशासनमा आएँ होइन।
म आउँछु।
तत्कालीन अवस्थामा चाहिँ अब अवेरनेसको कुरा त धेरै धेरै कम थियो होइन। मान्छेलाई बिमाको कुरै बुझ्थेनन् मान्छेले, बिमा भनेको के हो भन्ने अब बुझ्दै बुझ्थेनन्। तैपनि बुझाउनलाई प्रयास चाहिँ अलिअलि थियो। उहाँले मैले होइन हाम्रो पूर्व अध्यक्ष अहिले बितेर स्वर्गीय हुनुभयो, उहाँले बुझाउनेको सिलसिलामा चाहिँ आफ्नो ठाउँ ठाउँमा गएर होइन यातायात, त्यो बेला मैले बुझेअनुसार यातायात व्यवसायी, उद्योग व्यवसायी, उद्योग वाणिज्य सङ्घ यस्तो यस्तो ठाउँमा चाहिँ उहाँले प्रोग्रामहरू राख्नु, त्यो बुझाउने काम चाहिँ अलिअलि थियो, नभएको होइन, हुन्थ्यो।
लभ सर,
यो त क्रमशः सुधारको ऊ त हो, सुधार क्रमशः सुधार हुँदै जाने हो।
सरलाई चाहिँ त्यस्तो फिल आयो कि आएन, यो कस्तो फिल्डमा आइएछ भन्ने जस्तो?
अनि त्यस्तो फिल चाहिँ मलाई भएन, किनभने म नौलो ठाउँमा प्रवेश गरेँ हो मैले। किनभने मैले अहिले भने नि त्यो डिप्लोमामा त्यो कोर्समा जो ब्याचलरको जुन कोर्स थियो त्यो ब्याङ्किङ एन्ड इन्सुरेन्स पढायो हुनाले इन्सुरेन्समा यस्तो यस्तो हुन्छ भने अलिअलि त्यहाँ थ्योरी ज्ञान पनि थियो। त्यो हुनाले त्यहाँ प्रवेश गरेपछि अब इन्सुरेन्सको कुराहरू केही कुराहरू पनि मौका पनि पाइयो। तत्कालीन अवस्थामा हामीलाई दिने हामीसँग सिनियर कर्मचारीहरूको हाम्रो रमेश राज भट्टराई भन्ने हुनुहुन्थ्यो, अनिल राज भट्टराई पनि हुनुहुन्थ्यो, हाम्रो त्यो बेलामा सीताराम पौडेल भन्ने हुनुहुन्थ्यो र हामीसँग एउटा सहायक लोक बहादुर अधिकारी उहाँ पनि हुनुहुन्थ्यो। मैले सम्झना अनुसार हामी काहीँ तालिम दिने र हामीलाई त्यो राजस्व प्रशासन तालिम ऊ छ नि अर्थ मन्त्रालयको उसमा, त्यहाँ त्यही बिमाको सम्बन्धित तालिमहरू त्यस्तो तालिमहरू त्यहाँ हामीलाई उपलब्ध हुन्थ्यो। हामीले त्यहीँबाट ग्रुम गरेको। र सबभन्दा म एउटा कुरो के भने जागिरको सिलसिला, नोकरीको सिलसिलामा हामीलाई अब विदेशी तालिम भन्दाखेरि मैले चाहिँ यो बम्बईको कलेज अफ इन्सुरेन्समा चाहिँ त्यहाँ चाहिँ तालिम लिन 3 महिना पठाउनुको तालिम हुन्थ्यो। 3 महिनामा चाहिँ म त्यो तालिम लिएपछि चाहिँ अलिकति त्यहाँ गएपछि चाहिँ मैले इन्सुरेन्सको अलिकति कुरा चाहिँ मैले त्यहाँबाट बुझेको, कन्सेप्ट चाहिँ त्यहाँबाट क्लियर भएको।
कन्सेप्ट चाहिँ क्लियर भयो।
वास्तवमा त्यो तालिमले चाहिँ हामीलाई धेरै नै त्यहाँ हाम्रा मसँगका सहपाठीहरू पनि मभन्दा अगाडि गइसक्नु भएको थियो उहाँहरू, किनभने म उहाँहरू म चाहिँ लेखामा काम गर्ने हुनाले मैले चाहिँ त्यहाँको तालिम लिएपछि चाहिँ मैले इन्सुरेन्सको कुरा चाहिँ अलिकति कुरो बुझेँ, इन्सुरेन्सका प्रिन्सिपलका कुराहरूको चाहिँ त्यसपछि चाहिँ मलाई अलिकति भएको।
ए एउटा कुरा जस्तो हजुरको त्यो समयमा, त्यो 50-55 को समयमा चाहिँ काठमाडौँभन्दा पनि विराटनगरमा चाहिँ बढी बिजनेस हुन्छ भन्ने त्यस्तो थियो सर?
यो कस्तो थियो भने भन्सारहरू, भन्सार, एयरपोर्ट त्यस्तो ठाउँहरूमा चाहिँ अब बिमा एजेन्टको रूपमा त्यो होइन त्यस्तो कामहरू हुन्थ्यो भने त म तपाईँ बितेर जानु होला, एउटा ओमसिंह भन्ने हुनुहुन्छ, बितेर जानुभयो जस्तो लाग्छ मलाई, उहाँ बित्नु जस्तो लाग्छ हो।
किन अब अहिले चाहिँ हामीले काठमाडौँलाई नै 60% 65%
उहाँ चाहिँ त्यो तत्कालीन अवस्थामा यो नेसनल लाइफ एन्ड जनरल इन्सुरेन्समा उहाँ हुनुहुन्थ्यो। उहाँले पनि भनेको कुरा सुने मैले, साइकल लिएर उहाँ चाहिँ दिनदिनै एयरपोर्ट जानुहुन्थ्यो अरे कि। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा त धेरै फरक छ।
जहाँ जहाँ भन्सार थियो त्यहाँनिर।
भन्सार नाकाहरूमा चाहिँ बढी बिजनेस त्यहाँबाट आउँथ्यो। त्यो डाटाले पनि देखाउँछ, त्यो पहिलेको डाटाहरू छ हामीसँग, त्यो वार्षिक प्रतिवेदनमा देखिन्छ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
अनि नेपालको अहिले हामी जति पनि बिमाको नियमहरू बनिरहेछ, ट्यारिफहरू बनिरहेछ, यसको कपी चाहिँ कहीँ न कहीँ इन्डियन ट्यारिफबाट हामी इन्फ्लुएन्स भएको जस्तो देखिन्छ।
हामी एकदम इन्डियन ट्यारिफबाट गाइडलाइन छौँ
जस्तो नेपालमा दुईवटा कम्पनी, यो पछि पहिला त अरू थियो, पछि मर्ज भएर नेसनल र ओरिएन्टल बाँकी रह्यो। उहाँहरूको चाहिँ हामी बिमा प्राधिकरण या बिमा समितिले गर्ने नीतिगत निर्णयमा कतिको इन्फ्लुएन्स हुन्थ्यो?
होइन। एउटा कुरो बिमाको त्यस तत्कालीन अवस्थामा बिमा के भने ओरिएन्टल र नेसनललाई नै त्यसलाई रुबी सुबी कुन कुन कम्पनी
रुबी, हिन्दुस्तान, स्टारलाइन भन्ने
त्यो कम्पनीहरू थिए, ती कम्पनीहरू पनि अब पछि नेसनलाइज भएपछि, इन्डियामा नेसनलाइज भएपछि त्यो कम्पनीहरू बने।
मर्ज भएर चारवटामा सर्यो।
त्यसपछि आइसकेपछि ओरिएन्टल र नेसनल चाहिँ यहाँ ब्रान्चको रूपमा आएको थियो होइन, ब्रान्चकै रूपमा छ अहिले पनि अद्यावधि ब्रान्चकै रूपमा छ उनीहरू। तर उनीहरूले चाहिँ यो बजारलाई चाहिँ गाइडलाइन्स चाहिँ उनीहरूले पनि गरे हो, नगरे होइन। त्यो तत्कालीन अवस्थामा सरकारले अब सरकारको तर्फबाट पनि चाहिन्छ भनेर अब राष्ट्रिय बिमा संस्थान अनि जस्तो नेपाल इन्सुरेन्स त त्यो चारमै आइसकेको संस्था थियो।
2004मै आइसकेको थियो।
किनभने अब यी चाहिँ संस्थाहरू चाहिँ इन्सुरेन्समा चाहिँ यिनीहरूले पनि केही कदम चाल्यो, इट्टामा भन्छ नि पहिलो जग राखेको चाहिँ यिनीहरूले चाहिँ राम्रो गरिदिएको, जगमा जग थप्दै जाने हो। बिस्तारै यो क्रमशः भएको छ होइन, नभए होइन भएको छ। तर पनि त्यो बेलामा नियमन गर्नलाई अब प्राधिकरणका मान्छेहरूको नि अब थोरै ऊ हुन्थ्यो, अब बिमा समितिमा थोरै मान्छे थिए, त्यही पनि काम चाहिँ केही न केही भएको छ कि।
त्यति बेला के थियो हजुरको भने इन्डियामा चाहिँ 3-4वटा भूगोल अनुसारको ट्यारिफ हुँदो रहेछ, कलकत्ता ट्यारिफ, मुम्बई ट्यारिफ भनेर। हामी चाहिँ कलकत्ता ट्यारिफबाट गाइडेड भएको, तर कलकत्ताको त्यो भूगोल र हाम्रो भूगोल चाहिँ कहिलेकाहीँ म्याच नभए हुनाले उताको ट्यारिफ हाम्रो लागि ठ्याक्कै एप्लिकेबल नभएको स्थिति छ।
हो, हामी कलकत्ताबाट तत्कालीन अवस्थामा हामीले सबै कुरो चाहिँ बिमाको कुरा ल्याउनलाई चाहिँ इन्डियाबाटै आएको हुन्थ्यो।
हजुर,
अहिले तपाईँले भन्नुभयो नि कलकत्ताको ट्यारिफ
ट्यारिफ, मुम्बई ट्यारिफ,
के अब दिल्ली, अब ओरिएन्टल दिल्लीमा ऊ छ, यिनी त्यो ट्यारिफ चाहिँ उनीहरूको भूगोलमा त अलि फरक होला।
अरू अरू हजुर
हामीसँग नजिक भएको कलकत्ता भएको हुनाले कलकत्ताको फेरि मेन अफिस भनेको नेसनलको अफिस छ कि कलकत्ता, त्यहाँबाट ऊ भएको। अनि ती ट्यारिफहरू ल्याएर हामीले चाहिँ अब त्यो हाम्रो त्यही 49 सालमै एउटा चाहिँ त्यो बिमा ऐन 2049ले एउटा ट्यारिफ कमीको
थियो।
दर सम्बन्धी एउटा अहिले पनि अहिलेको ऐनमा पनि अध्यादेश छँदैछ, त्यो बनाएको थियो, त्यहीलाई चाहिँ हामीले ट्रान्सलेट गरेर हामीले बनाएको हो।
मैले हजुरलाई सोध्न खोजेको कुरा चाहिँ हामीले कलकत्ताको भूगोललाई हेरेर ट्यारिफ बनायौँ, रेट हेऱ्यौँ, तर हाम्रो भूगोल त फरक थियो। बाढी पहिरोको हिसाबले, भूकम्पको जोखिमको हिसाबले, अरू जोखिमको हिसाबले पनि हाम्रो भौगोलिक स्ट्रक्चरले पनि कहिलेकाहीँ त्यो ट्यारिफसँग हाम्रो रिस्क नमिल्या हो कि?
फरक त्यो चाहिँ हो, त्यो चाहिँ हुनसक्छ, किन नहुने भन्ने प्रश्नै उठ्दैन। किनभने बिमा भनेको जोखिम हो, जोखिममा आधारित रहेर गर्ने हुनाले रेटिङ त्यही अनुसारले हुनुपर्छ। जो जहाँ जोखिम छ त्यहाँ बढी रेट त अहिले तपाईँले भने भूगोलको हिसाब किताबबाट जुन भूगोलमा बढी रिस्क हुन्छ त्यही भूगोलको अलिकति बढी हुन्छ, हुनसक्छ।
हजुर, हजुर,
अब कलकत्ताको रिस्क बढी थियो भने हामी कहाँ अलिक कम थियो कि होइन, हामी कहाँ बढी थियो कि उनीहरूको बढी कम थियो कि, त्यो चाहिँ त्यो बेला तत्कालीन अवस्थामा त्यो अलिक त्यो यो रिस्क बेक्सतिर त्यहाँ कन्सेप्ट त्यति आइसकेको थिएन।
त्यो
सुन्न त सुनिन्थ्यो। ट्यारिफ चाहिँ कस्तो हुन्छ भने समानता हुनुपर्छ, एकमास हुनुपर्छ, एउटै हुनुपर्छ होइन। त्यो बेलाको कन्सेप्ट त्यस्तो थियो कि।
सुरुमा चाहिँ आगो लागि र भूकम्प जोखिमको केन्द्रमा रहेर हामी रेटिङ गर्थ्यौँ। पछि यसलाई तब यो ट्यारिफ कमिटीले रिभाइज गर्यो, रिभाइज गर्ने क्रममा अरू जोखिमलाई पनि हालेर बल्कमा एउटा पोलिसी ड्राफ्ट गर्यो। तर त्यो रेटिङ चाहिँ फेरि पनि अर्थक्वेक र फायरलाई नै सेन्टरमा राखेर बनाइयो कि जस्तो देखिन्छ अहिले पनि ट्यारिफ हेर्दाखेरि। त्यसमा हजुरलाई
एउटा कुरो चाहिँ म तपाईँले जुन यो कुरो ल्याउनु हो, के थियो भने त्यो तत्कालीन अवस्थामा नेचर अनुसार, वस्तुको गुण अनुसार, नेचर अनुसार जोखिम फरक फरक हुन्छ होइन, त्यही अनुसार रेट लाउनुपर्छ भन्ने यो चाहिँ प्रिन्सिपल त्यही नै हो। हेर्नुहोस् त्यो प्रिन्सिपल, किनभने त्यो अब संसारको नियमकारी निकाय आइआइएस भन्छौँ हामी, त्यो आइआइएसले पनि त्यही प्रतिपादन गरे। किन अहिले त जोखिममा आधारित हुन्छ, अझ जोखिम कस्तो छ त्यसमा आधारित भएर गर्नुपर्छ। तपाईँले भने जस्तो फायर ट्यारिफको कुरा गर्नुभयो, अहिले पनि आगो र उसलाई राखेर पुरै क्लब गरियो भन्ने भयो।
केन्द्रमा राखे जस्तो अरू रिस्कहरू चाहिँ एक्ज्याक्टली हो। हो हो हो
अब त्यो के हो भने वास्तवमा लिएर आयो भने त्यस्तो सबै क्लबहरूको त्यो सबै जोखिमहरूको रिस्क हेरेर त्यो क्लब गरे हो क्या। 72 सालमा भूकम्प आयो, भूकम्प आउनुभन्दा अगाडि नै हामीले प्राधिकरणले अलिक प्रोएक्टिभ भएर, प्राधिकरण तत्कालीन बिमा समिति प्रोएक्टिभ भएर भूकम्प चाहिँ अनिवार्य बनाइदिएको थियो, भूकम्प अनिवार्य बनाइदिएको थियो। त्यसपछि त्यो भूकम्प अनिवार्य भएको हुनाले त्यही फायर ट्यारिफ भन्थ्यौँ हामी, त्यो फायर ट्यारिफमा भूकम्प अनिवार्य बनाइदिएको थियो। त्यो भूकम्प अनिवार्य भएको कारणले गर्दाखेरि भूकम्प आयो, त्यो त कसैले सोचेको थिएन, त्यसबाट त क्षति भयो।
त्यो थिएन हो।
क्षति भएपछि पछि जसले ब्याङ्कमा राखेको थियो तिनीहरूले त तत्काल पाए अथवा बिमा गर्ने त तत्काल पाए नि।
त्यस्तो अझै छ सर,
अहिलेसम्म त सेटल कुन त्यो बेला धेरै जसो त दाबीहरू सेटल भइसकेको छ, त्यसको त 99% कुनै एकाध केसहरू बाहेक सबै सेटल भइसकेको छ। तर त्यो त्यस्तो त्यसरी सिकायो क्या हामीलाई, त्यो दूरदर्शीले सिकायो क्या हामीलाई।
दूरदर्शीले नै गरेको थियो।
म साधारण कुरा भन्छु है, एउटा कम्पाउन्ड परिसरमा उद्योग छ, एउटै नेचरको उद्योग छ, एउटै छ क्याटेगोरी छ भने त्यसको रिस्कको एनालाइसिस गरेर मात्रै हामीले त्यो फायर ट्यारिफमा राखेको छ क्या। अहिलेको त्यो फायर ट्यारिफमा राखेको छ हामीले।
त्यो हाम्रो हाइड्रो पावरको रेट चाहिँ 2 रुपियाँ लगाएको देखिन्छ
अब एउटा कुरो चाहिँ तपाईँहरूसँग एउटा एकदम यो जेन्युन कुरा पनि छ, जस्तो रेटिङ गर्ने हाइड्रो पावरको कुराहरू छ, यो सिआरमा चाहिँ अलिकति हाम्रो सिआरमा हाम्रा बिमा कम्पनीहरू, म अरू दोष दिन्न, हाम्रा बिमा कम्पनीहरूले अब त्यो हाइड्रो पावरको बिमा गर्ने, हाइड्रो पावरमा अब होइन सिआरको बिमा गर्ने, सिआरमा के प्रचलन भने जस्तो त्यो ठुल्ठुला एक्सभेटरहरू यिनीहरू अब 20 पैसा 10, तपाईँ त्यहाँ आफै बुझ्नुहुन्छ, 10 पैसा 15 पैसा पनि बिमा गर्ने हेर्नुहोस्।
छ। हो हो,
अनि कति बिमा कम्पनीले भन्थ्यो असारी पोलिसी अझ, अनि कति जो बिमा गर्छ बिमित छ, बिमितहरूको अब सरकारले लगाउने ठेक्का होइन, सरकारलाई चाहिँ बिमा गरेको बिल बुझाउनु पर्ने, अनि हामी दाबी गर्दैनौँ भने एक थरी चिठी लेखेर दिने, त्यसोसम्म त त्यस्तो विकृतिसम्म आयो हुनाले पछिल्लो पिरियडमा त हामीले सच्यायौँ सच्यायौँ।
चिठी लेखेर दिने
अझ पनि त्यो नमिलेको गुनासो हाम्रा इपानले पनि अहिले भन्छ, किनभने राज्यको जल्दो बल्दो परिस्थिति हो अब होइन, हाइड्रो पावरमा विकास र समृद्धिको लागि हाइड्रो पावर धेरै उ छ।
इपानबाट। मैले यसमा चाहिँ
मैले तत्कालीन अवस्थामा त के भनेको थिएँ भने पुल बनाऊ, पुलबाट गर, हाइड्रो पुल बनाऊ, हाइड्रो पुलबाट लगानीकर्तालाई पनि त्यहाँ समावेश गर भनेको हो।
त त्यसो पुल गर्दै जाँदाखेरि बिमा कम्पनीको भूमिका खुम्चिँदैन सर?
यो संसारको जहाँ पनि चलन हो हेर्नुहोस् होइन, बिमा ऐनले पनि दिएको छ, अधिकार दिएको छ, बिमा ऐनले पनि दिएको छ। हामीसँग केही एक्सपिरियन्स छ कि, एक्सपिरियन्स के एक्सपिरियन्स छ भने अब कुरो अलिकति बाहिर गयो कि भन्ने म गर्छु।
ठिकै छ, ठिकै छ कि यो
हामीसँग के एक्सपिरियन्स छ भने तत्कालीन अवस्थामा यो जुन द्वन्द्व सृजना हो, द्वन्द्व सृजना भइसकेपछि बिमामा पनि एकदम हलचल आयो होइन, सम्पत्तिहरू क्षति हुने दुनियाँ भयो। हामीले तत्कालीन अवस्थामा श्रीलङ्काको केही कुराहरू लिएर अनि आकस्मिक बिमा कोष खडा गऱ्यौँ, त्यो पुल बनायौँ हामीले, जुन आकस्मिक बिमा कोषको पुल बनायौँ, त्यो पुलले धेरै राम्रो सहयोग गर्यो। किनकि हाम्रो इन्सुरेन्स त बाहिर लिँदै लिँदैन कसैले पनि, रिइन्सुरेन्स कसैले पनि लिँदैन। हाम्रो सोसियल इकोनोमी सबै कुरो गर्दाखेरि तय विषय जिआइसीले हामीलाई अलिकति सपोर्ट गर्यो र हामीले पुल बनाइसकेपछि त्यो पुललाई चाहिँ हाम्रै बिमा कम्पनीहरूको पैसाले, फेरि अरू त होइन, हाम्रै बिमा कम्पनीहरूले आफैले राखेको उसले त्यो पुल खडा भयो। पुल खडा भएपछि त्यसले राम्रो गभर्निङ गर्यो। त्यो एक्सपिरियन्स भएको नाताले पनि अब जहाँ अलिअलि औठारो पर्छ होइन, ऐनले दिएका कुरा, नियमावलीमा दिएका कुराहरूलाई राखेर हाइड्रो पुल बनाऊ, अनि अर्को एउटा एभिएसन पुल बनाऊ, त्यस्ता चिजहरू। फेरि हाम्रै बिमा कम्पनीले त्यो के गरे पछिल्लो पिरियड हामीले एग्रिकल्चर इन्सुरेन्स जब लिएर आयौँ, हाम्रो बिमा कम्पनीले उनीहरूको आफ्नो एक्सपिरियन्सले उनीहरूले आफ्नो 4-5वटा कम्पनी राखेर आफूले पुल पनि बनाए, आफ्नै हिसाबले पुल पनि बनाए उनीहरूले।
ए आफ्नो हिसाबले मात्रै
त्यसको एक्सपिरियन्स पनि भएको हुनाले पुलमा चाहिँ पुल बनाउनेमा बिमा प्राधिकरणको खुम्चिने होइन, त्यो पुलले नै त्यसमा लगानीकर्ताहरूलाई पनि समावेश गरे भइहाल्यो नि। मैले हाइड्रोवालाहरूलाई, इपानवालाका अध्यक्षज्यूहरूलाई, महासचिवज्यूहरूलाई भनेको थिएँ, उहाँहरू चाहिँ हामीलाई छोडिदिनुहोस्, अहिले खुला बजार छ, छोडिदिनुहोस् भन्नुहुन्थ्यो उहाँहरू। अब उहाँहरूले पनि रिइन्सुरेन्स त हाम्रो यो त इन्टरनेसनल बिजनेस हो, इन्टरनेसनल बिजनेस भएको नाताले अब हाम्रो रिइन्सुरेन्सवालाहरूले पनि यसलाई नलिदिने भएपछि अनि त्यसपछि औठारो परेको परिस्थिति देखा परेको हो होइन।
विश्वव्यापी बिजनेस हो।
त्यो औठारो भनेर पनि अब हाम्रो बिमा कम्पनीलाई हामीले त्यसपछि हामीले सिआरमा हामीले एउटा बनायौँ चाहिँ।
सिआरमा त ठिक छ सर, यो प्रपर्टी इन्सुरेन्सको सन्दर्भमा चाहिँ 2 रुपियाँ रेट लगाउने चाहिँ अलिकति, किनभने
प्रपर्टीमा चाहिँ प्रपर्टीको चाहिँ अब त्यो बनिसकेको कुरा हो क्या यो।
अब अहिले लस रेसियो हेऱ्यो भने प्रपर्टी इन्सुरेन्स जसलाई हामी सुरुमा चाहिँ प्रफिटेबल बिजनेस भन्थ्यौँ त्यो पनि लसमा गइसक्यो। अल्टिमेटली लसमा जानु भनेको रिइन्सुरेन्स कम्पनीहरूले
त्यो यो त समय सापेक्ष अनुसार बदलिनु नै पर्छ नि त होइन र, समय सापेक्ष अनुसार जानु पऱ्यो नि। अहिले त तपाईँलाई आइसक्यो नि, अहिले त रिस्क
आइसक्यो, क्यापिटल आइसक्यो।
क्यापिटल रिस्क सुपरभिजनको कुरा छ होइन। जहाँ रिस्क बढी हुन्छ त्यो रिस्कको चाहिँ अब दर रेटमा पनि फरक हुन्छ। त्यही नै हो, कम्पनीले आफ्नो रिस्क कति वहन गर्ने, उसको क्यापिटल अनुसार उसले कति रिस्क वहन गर्ने। अब आइसकेको त लागु पनि भइसक्यो, उ गरिसकेको छ। त्यसो हुनाले त्यतातिर जानु पऱ्यो क्या, अब समयअनुसार परिवर्तन हुँदै जानु पऱ्यो।
एउटा चाहिँ हजुर ठ्याक्कै त्यो त्यति बेला निर्णय प्रक्रियामा सहभागी भएको हिसाबले यो प्रपर्टी इन्सुरेन्समा पनि हुल्लङ्गालाई पनि अनिवार्य गरियो। त्यो गर्दाखेरि जस्तो अहिले नेपालमा जेनजीले जुन क्षति भयो त्यो बिमा प्राधिकरणको आँखाले देखिरहेको थियो कि कल्पना कहिले गरेको थियो?
यो हुन्छ भन्थ्यो यो, किनभने यो अनुभव यो अब द्वन्द्वकालमा मात्रै होइन नि, यो त सबै उमा सबै पिरियडमा आउने चिज हो नि।
आन्दोलन त अरू ठाउँमा पनि भइरहेको थियो।
बिमा भनेको त एकदम सम्भावनाको कुरा हो नि होइन, बिमा सम्भावनामा रहेर गर्ने हो नि।
यो किन त्यस्तो देखियो भने
अब यो सम्भावनामा किनभने सम्भावना भएर नै चिजहरूको त्यो बिमा गर्नुपर्छ भन्ने ऊ आएको हो नि। त्यो कारणले गर्दाखेरि हामीले के भन्यो भने छुट्टै त्यो रेट किन लाउनु पऱ्यो, इनबिल्ट गरिदिउँ। इनबिल्ट मैले एकदम पहल गरेर इनबिल्ट गरिदिउँ। इनबिल्ट गरेपछि त्यसैमा समावेश हुन्छ। त्यो छुट्याउनु बिमा कम्पनीले त्यो तत्कालीन बिमा सङ्घले पनि त्यसलाई स्वीकार गर्यो, स्वीकार गरेकै हो, उनीहरूले स्वीकार गरेकै हो, उनीहरूसँग छलफल भएको हो, छलफल भएरै त्यो लिएर आइएको हो, त्यत्तिकै लिएर आएको होइन।
स्वीकार गर्यो।
एउटा कुरो चाहिँ के हो भने हामी विभिन्न ठाउँमा जान्थ्यौँ, विभिन्न ठाउँमा यो बिमाको प्रचार प्रसार गर्ने सिलसिलामा हामी औद्योगिक सहरहरूमा जाँदाखेरि पनि उद्योग वाणिज्य सङ्घ त्यस्तो त्यो ठाउँमा चाहिँ अलिकति उनीहरूको गुनासो पनि छ, गुनासो नभए होइन। हामीले तत्कालीन अवस्थामा उद्योग वाणिज्य सङ्घलाई पनि बोलाएर कुरा गरे हो होइन, अब परिसङ्घलाई बोलाइयो, सबैलाई सबै स्टेक होल्डरलाई बोलाएरै कुरा राखेरै त्यो बनाएको हो। र हाम्रो वेबसाइटमा पनि हामीले के भन्छौँ भने सुझाव भएमा हामीले चाहिँ 35 दिन 30 दिन जस्तो लाग्छ मलाई, 30 दिनको म्याद राखेर हामीले वेबसाइटमा राख्दा पनि हो। अब कतिको सुझाव पनि आयो, हामीले सुझाव अनुसार काम पनि गऱ्यौँ होइन, सुझाव अनुसार काम पनि गऱ्यौँ। अब ठाउँ ठाउँ जाँदाखेरि अब जस्तो इट्टाहरूको, इट्टा भट्टीहरूको, अब छड केही
इँटाको त धेरै इस्यु नै थियो पछि।
छडहरूको हो, त्यसपछि अनि प्लास्टिक सामानहरूको हो, त्यस्तो त्यस्तो ठाउँहरू कहीँ कहीँ विराटनगरमा बाजिने खाले त्यस्तो देखिन्थ्यो नि त, देखिन्छ।
अहिले पनि कतिपय ट्यारिफ चाहिँ बाजिने खालको छ क्या सर, 2 रुपियाँ लगाउने कि 3 रुपियाँ लगाउने कि
त्यस्तो ठाउँहरूमा चाहिँ हामीसँग गुनासोहरू आएका थिए। ती गुनासोहरूलाई समेटेर हामीले केही पनि गरेको छौँ, करेक्सन पनि गरेको छ, करेक्सन नगरे करेक्सन गरेको छ।
करेक्सन।
यो त समय सापेक्ष बनाउँदै जाने हो कि।
नेपालमा स्वास्थ्य बिमाको लागि स्वास्थ्य बिमा बोर्ड गठन गरेर दुईवटा जिल्लाबाट सुरु भएको थियो। अब अहिले आउँदाखेरि एकातिर राजनीतिक नेतृत्व के भन्छ भने यो पपुलिस्ट कार्यक्रम हो, यसलाई हटाउनुहुन्न, यो चाहिँ जनताको लागि कल्याणकारी कार्य हो भनिरहेछ। अर्कोतिर सरकारले पैसा तिर्न नसकेर हस्पिटलहरूले बिमा कार्यक्रम रोक्न लागिरहेछ। त्यति बेला चाहिँ यो स्वास्थ्य बिमा बोर्ड गठन गर्ने सन्दर्भमा चाहिँ बिमा प्राधिकरण त्यतिखेरको बिमा समितिले यो चाहिँ बिमा समितिकै मातहतमा त्यसकै नियमनमा हुनुपर्छ भनेर क्वेसन उठायो कि उठाएन?
यसमा धेरै पहल भएको, पहल हुँदा हुँदै पनि यो त सोसल सेक्युरिटी अन्तर्गत रहेर आएको चिज हो यो। अब कुनै दाताले कति के पैसा दियो होला, कुनै कुनै बखत पैसा दियो होला, त्यो पैसाले यिनीहरू चलाउँछु भनेर सरकारले पनि त्यो अनुसार मलाई सबैभन्दा जागिरको अवधिमा सबैभन्दा मनमा लागेको चिज चाहिँ स्वास्थ्य बिमाकै कुरा हो। त्यो स्वास्थ्य बिमामा के हो भने वास्तविक कुरो त्यो बेलामा त्यो बोर्ड गठन गर्यो राज्यले, त्यो देखेर बोर्ड गठन गर्यो। बोर्ड गठन गर्ने त ऐन पछाडि आएर बोर्ड गठन गर्ने हो क्या। स्वास्थ्य बिमा लिएर आयो उनीहरूले, लिएर आयो तत्कालीन अवस्थामा कोइका जस्तो लाग्छ मलाई, कोइकाले 14 अरब रुपियाँ कति दिएको थियो, त्यही पैसाले स्वास्थ्य बिमा चलाउनुपर्छ भनेर उसले पाइलट प्रोजेक्टको रूपमा लिएर आएको थियो।
ल्याएपछि राज्यले महसुस गर्यो सोसल सेक्युरिटी अन्तर्गत यो राख्नुपर्छ र यसलाई अगाडि लानुपर्छ, बिमा ऐन बनाउनुपर्छ, ऐन बनाएर व्यवस्थित गर्नुपर्छ भनेर लिएर आयो। त्यो ऐन बनाउने सिलसिलामा म पनि त्यसमा सहभागी थिएँ क्या। यो चाहिँ नियमकारी निकाय अन्तर्गत रहनुपर्छ भनेर मैले त्यो बेला तत्कालीन अवस्थामा भनेको पनि थिएँ। त किनभने अन्त हेर्दाखेरि अब सोसल सेक्युरिटी अन्तर्गत आएको हुनाले त्यतातिर छोड्यो गयो। र लास्टमा त के भनेको थियो भने यो ऐनको सिलसिलामा एकजना प्रतिनिधि त्यो बोर्डमा एकजना प्रतिनिधि प्राधिकरणको हुनुपर्छ। प्राधिकरणको भयो भने प्राधिकरणको नियम छ कि छैन त्यो हेरिदिन्छ भन्ने सिलसिला हामीले त्यो सोचेका थियौँ। र अनि बिमा लेख चाहिँ प्राधिकरणबाट स्वीकृत हुनुपर्छ भनेको थियो। यसको ब्याकफोर्स भएन क्या, मुख्य कुरो। यो बिमा ऐन अन्तर्गत आएको भए ब्याकफोर्स हुन्थ्यो, यसको रिइन्सुरेन्स हुन्थ्यो। अहिले कसैले केही गर्नु पर्थेन, यो चलाउनलाई कसैले के सरकारले न अनुदान दिनु पर्थ्यो, कुनै हस्पिटललाई के गर्नु पर्थ्यो, यसको ब्याकफोर्सले चल्थ्यो। यो चलाउन सकेन।
अब अहिले त प्यारलल संस्था जस्तो भएर बस्यो।
यो प्यारल संस्था भएर बस्यो। हो, राज्यको दायित्व छ, राज्यले गर्ने हो, राज्यले गर्नुपर्छ होइन, अभिभावकहरूको उ गर्नुपर्छ, राज्यले गर्ने चिज हो यो, बाहिर पनि राज्यले गर्ने। तर पनि त्यो बाहेकै राज्यले जे जे गर्नु, त्यो बाहेक पनि हाम्रा बिमा कम्पनीले त गरेको छैन, स्वास्थ्य बिमा त छैन।
अहिले भइरहेको कि कति कुनै कुनैलाई चाहिँ दोहोरो तेह्रो परिरहेछ, कसैले चाहिँ पहुँचै पुगिरहेको छैन।
दोहोरो तेह्रो भयो, पहुँच कसैको पहुँच पुगेको छैन। त्यो पहुँच पुर्याउनको लागि चाहिँ र यसको आर्थिक व्यवस्था गर्नको लागि चाहिँ यसको ब्याकअप रिइन्सुरेन्स हुनुपर्ने र पहुँच पुर्याउनको लागि चाहिँ के गर्नु पर्थ्यो भने हाम्रा बिमा कम्पनीहरूलाई छोडिदिनु पर्छ कि राज्यले स्वास्थ्य बिमा कम्पनीहरू छुट्टै खोलेर दिनुपर्थ्यो।
त्यति बेलाको त्यो निर्णय गर्दाखेरि चाहिँ बिमा प्राधिकरणले हस्तक्षेप गर्ने स्थिति त थिएन।
त्यो हस्तक्षेप गर्न यो चाहिँ बिमा प्राधिकरणले सक्थेन, किनभने त्यो स्वास्थ्य मन्त्रालयमै रहेर आएको ऊ थियो। हामीले चाहिँ अर्थ मन्त्रालय मार्फत स्वास्थ्य मन्त्रालयलाई भन्नुपर्ने, राज्यको निकायलाई भन्नु पर्थ्यो। हामीले अर्थ मन्त्रालय मार्फत राज्यको निकायलाई भनेको पनि थियौँ, अब ऐन ड्राफ्टिङ हुँदाखेरि चाहिँ सबै कुराहरू परेको थियो, पछि त्यो कहाँबाट काटियो अब के भयो त्यो बेग्लै कुरा हुन्थ्यो। राज्यले केही देखेर गर्यो होला, गरेपछि अहिले त्यसलाई अलिकति विवाद त के भनौँ होइन, अब पैसा भयो समस्या आइरहेछ होइन, समस्या देखिन्छ।
राज्यसँग पैसा भयो भने समस्या छैन,
हामी पनि जिल्ला जिल्लामा घुम्दाखेरि हामीलाई त्यो बिमाको नाममा स्वास्थ्य बिमाले यसो गर्यो उसो गर्यो भन्छन्, अनि हामीले के भन्नुपर्छ यो हाम्रो निकाय अन्तर्गत पर्दैन, प्राधिकरण अन्तर्गत पर्दैन भनेर हामीले पनि तत्कालीन हामी भन्ने हिँडेको। अहिले पनि त्यो समस्या छ,
त्यो भन्दाखेरि आफूलाई कता फिल त हुन्छ नियमनकारीको प्रमुखको आँखाबाट हेर्दाखेरि
फिल त भइहाल्छ नि, फिल त हुन्छ, फिल त हुन्छ। उपचार गर्नु नसकेर टिचिङ हस्पिटलको झ्यालबाट हाम फालेर मान्छे मऱ्यो तत्कालीन। त्यसलाई राज्यले उपचार गर्नको लागि त्यसको सपोर्टिङको लागि त स्वास्थ्य बिमा राखिदिएको भए उसले कमसेकम गर्थ्यो त, अनिवार्य बनाइदिएको गर्थ्यो, अनिवार्य बनाइदियो भने हुन्छ। अहिले त हाम्रो बिमा कम्पनीले ऐच्छिक रूपमा गर्ने हो
गरिरहेछ, तर उनीहरूले पनि आफ्नो कस्टमर हेरेर गरिरहेछ।
कस्टमरहरूले गर्छ उनीहरूले। मैले त मेरो पाला मैले हाम्रो बिमा कम्पनीलाई म भएको कार्यकारी भएको बेलामा पनि मैले बिमा कम्पनीलाई भन्थेँ, तपाईँहरूले एउटा जिल्लाहरू त्यस्तो जिल्लाहरूमा गएर एकदम ग्रासरुटबाट काम गर्नु नि यो सम्बन्धमा। मलाई फिलिङ भएको चिज चाहिँ यो थियो कि
सर, अकाउन्ट अफिसरबाट चाहिँ एडमिनिस्ट्रेसन जाने त्यो परिवेश चाहिँ कसरी बन्यो सर बिमा प्राधिकरण?
यो यस्तो थियो, जब म लेखा अधिकृतमा त्यहाँ भएँ, लेखा अधिकृतमा काम गरेको करिब करिब 12 वर्षपछि मेरो प्रमोसन भयो। प्रमोसनमा हामी कहाँ सङ्गठनमा कस्तो थियो भने के अरे कार्यकारी निर्देशक, निर्देशक, उपनिर्देशक, सहायक निर्देशक भएपछि अब लेखा अधिकृतबाट सहायक निर्देशक भनौँ, सहायक निर्देशकबाट म चाहिँ ठ्याक्क उपनिर्देशक हुँदाखेरि अब प्रशासनमा जम्प भयो।
सहायक सहायक निर्देशक
प्रशासन त्यहाँ त्यो हाम्रो विनियावलीले नै त्यो प्रशासनमा उ गर्यो, त्यसपछि प्रशासनमा अन्तर्गत रहेर काम गरेँ। अनि हामी कहाँ उइस कस्तो थियो भने अब सङ्गठनमा एउटा चाहिँ प्रशासन भइहाल्यो, एउटा लेखा थियो, लेखाको चाहिँ त्यो तत्कालीन अवस्थामा ऊ थिएन, उपनिर्देशक पनि मैले फेरि उपनिर्देशक भएर पनि लेखाको काम पनि गरेँ न, मैले निर्देशक कार्यकारी हुनसम्म लेखाको काम गरेँ, नगरे त होइन गरेँ, तर पनि एडमिनिस्ट्रेटिभ भूमिका अन्तर्गत रहेर मैले मेरो त्यताबाट गएको हो।
ए एडमिनिस्ट्रेटिभ भूमिकामा चाहिँ।
सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini General Insurance Company Limited एकीकरण भई Sagarmatha Lumbini Insurance Company Limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सर नेतृत्वमा आइसकेपछि अब देशमा त विभिन्न घटनाहरू भइरहेको हुन्छ, जस्तो 72कै भूकम्प आयो, सर नेतृत्वमा नभए नि तर नेतृत्वको वरिपरि हुनुहुन्थ्यो, पछि बाढी पनि आयो, ठुलो बाढी पनि पराएर आयो, भूकम्प, त्यसपछि यो पूर्वी नेपालमा बाढी आयो, भोटेकोशीमा आयो।
आयो।
त्यस्तो घटना भएको बेलामा सरलाई चाहिँ अब बिमाको सबभन्दा माथि बसेको छु, यत्रो घटना भइरहेछ, कसरी सेटल गर्ने, त्यस्तो केही फिल आउँछ सर?
त्यो त भइहाल्छ, नेचुरली हुन्छ, नेचुरली आउँछ त्यस्तो कुरा।
त्यो दबाब जस्तो?
कसै दबाब भन्दा पनि यो समस्या आइसकेपछि नियमकारी निकायको माथिल्लो तहमा बसेपछि यसलाई समाधान कसरी गर्ने, आखिरी समाधान गर्ने त समस्यामा परेका त हाम्रै बिमित बिमक यिनीहरू नै, उनीहरूलाई बोलाएर के गर्नुपर्छ, तिमीहरूलाई कहाँ सहजीकरण गर्नुपर्छ, सहजीकरण गर्ने बाटोतिर हामी धेरै लाग्यौँ।
मलाई अझै हजुरलाई सम्झन मन लागेको चाहिँ त्यो 72को भूकम्प, त्योभन्दा अगाडि त्यो ठुलो स्केलमा नेपालमा दाबी परेकै थिएन, माइनर माइनर थियो कि माओवादी उद्धताका बम विस्फोटको घटनाहरू थियो। त्यो एकैचोटि भूकम्प आउँदाखेरि चाहिँ सरलाई के लागेको थियो, बिमा कम्पनीले तिर्न सक्छ त्यो खालको मेकानिजम छ भन्ने लागेको थियो कि होइन, के हुन्छ के हुन्छ भन्ने?
त्यो भूकम्प आएको दिनको म एउटा सम्झना गर्छु। हामीले एउटा ठुलो सम्मेलन गर्न लागेको थियौँ, आइसिडिसी ठुलो सम्मेलन गर्दै थियौँ। सम्मेलन गर्दा हामी चाबेलमा थियौँ। म, हाम्रो भोजराज शर्मा सर, भोजराज सर हाम्रो त्यो बेला विज्ञको रूपमा काम गर्नुहुन्थ्यो, सल्लाहकारको रूपमा काम गर्नुहुन्थ्यो।
शर्मा सर सल्लाह हजुर।
त्यसपछि हाम्रो एकजना अहिले पनि म्याडम हुन्छ, निर्देशक हुन्छ, पूजन म्याडम। त्यसपछि अनि हाम्रो पुनम हुनुहुन्छ, अहिले उपनिर्देशक हुनुहुन्छ। हामी चार पाँचजना चाहिँ त्यही काम गरिरहेको थियौँ। त्यो सम्मेलनको संयोजक म थिएँ। हामी त्यही सिलसिलामा काम गर्दै थियौँ। भूकम्प आयो। भूकम्प हामी त्यहीँ बस्दा काम गर्दा गर्ने सिलसिलामा भूकम्प आयो। मैले बुझेअनुसार अब त्यो भवन चाहिँ भूकम्प रहित नै थियो भन्ने त्यो बेलामा एनसिसिएनले बनाएको थियो भन्ने, तर एकदम हल्लियो।
ए हल्लियो,
हामी बिचको फ्लोरमा, माथिल्लो तलामा थिएन, बिचको फ्लोरमा थियौँ। अनि भूकम्प जब हल्लिसकेपछि अनि त्यहाँ नजिकै त्यो सात तले घर थियो कि, घर ढल्यो, मान्छे धुवाँ ऊ पनि हो, मान्छे ऊ पनि भयो।
घर ढल्यो, कपन
त्यसपछि त्यहाँ त हो, अनि त्यहाँ त हस्पिटल नजिक त्यो ओम हस्पिटल, त्यहाँ लाने लाने आउने।
ओम हस्पिटल
अब हामी पनि बसिरहनु भयो, फोन छ, फोन गरेर घरमा, अब बाहिर घरमा फोन गर्न नलाग्ने हेर्नुहोस्।
फोन लाग्दैन।
त्यसपछि म अलिकति यो कथा भन्दैछु है, अलिकति कथा भन्दैछु।
प्लिज, राम्रो पनि छ, ठिक छ हजुर।
त्यसपछि भोजराज दाई, म दाजु भन्थेँ उहाँलाई, दाजु दाजु भन्थेँ। उहाँ र म चाहिँ त्यहाँबाट चाबेलबाट आयौँ। आउने सिलसिलामा त्यहाँ आउँदा आउँदै यहाँ यो होराइजन छैन, यी वसुन्धरा आइपुगेपछि भूकम्प त ऊ भइरहेको थियो।
त्यो क्र्याक भयो हो।
हामीले त्यो होराइजनको बिल्डिङ हेर्ने बित्तिकै दाइ यो पनि ऊ छ, यसको मैले त्यही बेलामा दाइ आयो भने दाइ यसको रिइन्सुरेन्स के हुन्छ भनेर मैले दाइलाई सोधेँ। दाजुले यसो रिइन्सुरेन्स गरे होला नि, प्रपर छ कि छैन म जान्दिनँ, रिइन्सुरेन्स त होला, रिइन्सुरेन्सले कभर त गर्छ राजुजी भन्नु मलाई यसरी। अलिकति अरू त्यो रिइन्सुरेन्सको त्यो बेला ट्याक्क कुरा आयो।
आइस
आएपछि अनि हामी बस पार्क, मैले दाइलाई घर पुर्याएँ, बस पार्कबाट त्यो बस पार्कमा धेरै घरहरू ढलेको थियो। अनि म घर पुगेँ।
त्यो बेला
अब त्यो बेलाको बाहिरै सुत्ने, बाहिरै तपाईँहरू सब भइहाल्यो।
भइहाल्यो, सबैको थियो।
अनि पछि अफिस खुल्यो। अफिस खुलेपछि अनि हामीले बिमा कम्पनीहरूका सबैलाई बोलायौँ, सर्वेयरहरूलाई। पहिलो कुरो हामी कहाँ सर्वेयरहरू थिएनन्, तत्कालीन अवस्थामा सर्वेयर थिएनन्। मैले अब सबैसँग सल्लाह गरेर अलिकति सर्वेयरहरू इन्डियाबाट पनि मगाउनुपर्छ भनेर हामीले इन्डियनहरूलाई पनि भन्यौँ। इन्डियनहरू पनि आए, आएर हाम्रा सर्वेयरहरू पनि काम गरे। हाम्रा सर्वेयरले काम नगरे भने तत्कालीन अवस्थामा सब राम्रो काम गरेका छन् है, त्यो देशलाई परेको बेलामा राम्रो काम गरेका छन्। सर्वेयरहरूले काम गरेपछि उनीहरूको जो जसको क्षति भएको छ, जसको अब बैङ्कबाट लोन लिनेको त यसै नै बिमा थियो, बिमा भएकाहरूको पनि क्षतिपूर्ति गर्ने सिलसिलामा चाहिँ हामी पनि भयो, राय सल्लाह पनि भयो। र यकिन क्षति यकिन गरिसकेपछि अब पुनर्बिमा कम्पनीबाट पैसा त ल्याउनु पऱ्यो, एडभान्स त लिनु पऱ्यो।
एडभान्स भयो नि लिनु पर्यो,
अनि हाम्रा बिमा कम्पनीहरूले पहल पनि गरे र यो इन्टरनेसनल बिजनेस भएको नाताले र त रिलेसन बिजनेस, मैले एउटा कुरो के भन्छु भने रिइन्सुरेन्स भनेको रिलेसन बिजनेस पनि हो क्या, इन्टरनेसनल बिजनेस त छँदैछ भइहाल्यो, रिलेसन बिजनेस।
भइहाल्यो।
हाम्रा बिमा कम्पनीले राखेको रिलेसन अनुसार करिब करिब पैसा 14 अर्ब, मलाई तत्कालीन 14 अर्ब जस्तो लाग्छ, 14 अर्ब पैसा उनीहरूले दिए, एडभान्स दिए। एडभान्स दिइसकेपछि हाम्रा बिमा कम्पनीहरू त्यसपछि समस्या भयो, कता बिमा कम्पनी पनि दियो ढल्छ कि भन्ने त्यो लाग्यो होइन, लागेको थियो।
त्यस्तो त्यति बेलाको माहौल अनुसार
अब तपाईँलाई थाहा छ जापानको भूकम्प जाँदाखेरि हेर्नुहोस् युरोपमा त्यो समस्या पऱ्यो, यो सबैको यो सञ्जाल भएको नाताले उनीहरूले पनि बेलामा सहयोग पनि गरे।
भूकम्प जाँदाखेरि युरोपमा चाहिँ समस्या परेको थियो।
त्यही बेलामा पनि हामीले 95 जति क्लेम सेटल गरेका थियौँ, त्यो 5% त्यहाँ तलमाथि थियो।
त्यो बेलामा भूकम्पले चाहिँ नेपालको बीमा उद्योगको विश्वसनीयतालाई चाहिँ ठुलो बल पुर्यायो भने
एकदम एउटा भन्नै पर्ने कुरो के छ भने बिमामा काम गर्ने मान्छेहरूको काम कुरो के हो भने मुख्य कुरो के हो भने विश्वास हो, विश्वास हो। त्यसमा पनि अलमोस्ट गुड फेथ भन्छौँ हामी, त्यो अलमोस्ट गुड फेथलाई कहिले पनि बिर्सिनु त्यो हो। हामी विश्वास, हामीले कुनै पनि जस्तो कुनै वस्तु बेचे होइन नि, हामीले त त्यो कागजै बेच्ने हो, त्यसको विश्वास बेच्ने हो। त्यो विश्वास बेच्ने भएको हुनाले हामीसँग हाम्रो निरन्तरता त्यो जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई चाहिँ परिपालन गर्नुपर्छ भन्ने कुरो चाहिँ लाग्नुपर्छ कि त्यो विश्वासले नै गर्दा नै यो बिजनेस चल्ने हो।
बिजनेस चल्ने हो। सर, कार्यकारी प्रमुख भएर बस्दाखेरि त्यो चाहिँ नियमनकारी निकाय हो, तर त्योभन्दा माथि पनि राजनीतिक नेतृत्व छ, उसको आफ्नै फेरि अर्को नियमनकारी हाम्रो अर्थ मन्त्रालय छ। कहिलेकाहीँ कुनै निर्णय गर्नलाई चाहिँ साह्रै सकस परेर रातभरि सुत्न नसकेको कुनै घटना छ?
यस्तो हुन्छ यो नियमकारी निकाय भन्नाले नि हाम्रो नियम, हामी चाहिँ बिमाको सल्लाहकार सम्बन्धित मन्त्रालयलाई दिने सल्लाह हो। हामीसँग हामीभन्दा माथि पनि सुपर रेगुलेटर छ, सुपर रेगुलेटर भन्छौँ हामी, सरकार छ,
मन्त्रालय छ।
सरकार भन्नाले मन्त्रालय छ, त्यो पनि अहिलेको अख्तियार छ होइन, अख्तियारहरू पनि अब त्यति चासो छ उनीहरूको पनि। हुने ठाउँबाट त हामीले सहयोग पाएको छ, नपाएको होइन होला। प्रेसर भन्नाले म कार्यकारी हुँदाखेरि प्रेसर हुँदाखेरि पनि प्रेसर नआउने होइन, आउँछ आउँछ आउँछ, छिटो गर्दै भन्ने हुन्छ, छिटो गर्न सकिएला तर यसको ब्रिज गर्न त सकिँदैन भन्ने कुरा कति ठाउँमा भयो होला। मैले फिलै गरेको चाहिँ कुरा चाहिँ कोरोना बिमामा
सर तयार हुनुहुन्थेन त्यति बेला?
तयार त थिएँ म, मैले छोटो अवधिको लागि गरेर भनेको थिएँ, जुन दिन्छ 3 महिना अथवा 1 महिना
म्यासेजको हिसाबले मात्रै जाउँ भनेर
म्यासेजको हिसाबले बिमाले पनि गरेको थियो है, पहल गरेको थियो थियो।
पहल गरेको थियो भन्ने हिसाबले
मलाई चाहिँ त्यो लाग्छ, त्यो मैले भनेको पनि थिएँ, सम्बन्धित ठाउँमा भनेको पनि थिएँ, तर त्यो हुन सकेन।
सुनाइ भएन।
त्यो हुन नसके पनि पछि राज्यले त्यसलाई पपुलिस्ट रूपमा लियो, ल्याएर अब भयो। त्यो चाहिँ अलिकति मलाई खड्केको कुरो चाहिँ
एउटा सन्दर्भ यो बीमा समितिबाट प्राधिकरण बन्यो नि, त्यो बन्दाखेरि बीमा प्राधिकरणको स्वायत्ततामा चाहिँ कति बढोत्तरी भयो?
प्राधिकरण, प्राधिकरण आफै उसको अधिकारहरू अलिकति दिएछ, तर बिमा ऐन 2049 पनि अधिकार नभएको त होइन है, अधिकार थियो।
नाम त काफी छ थियो है।
अहिलेको ऐन चाहिँ अलि त्यो दण्ड जरिमानाको ऐनमा चाहिँ अलिकति सुप्रिम पनि भएको छ। त्यो तत्कालीन अवस्थामा के थियो भने अब सबै दोष बिमा कम्पनीले मात्रै गर्छ भन्ने पनि थिएन, भन्ने पनि होइन नि, हो कि होइन?
त्यो सभामुख रहेको पऱ्यो
बिमितको पनि दोष हुनसक्छ नि, बिमितको पनि दोष हुन सक्दैन। अहिलेको ऐनले त त्यो पनि किटान गरेको नि त, कर्मचारीको दोष मात्रै दोष हुन्छ भन्ने होइन नि।
छैन हो नि।
अहिलेको ऐनले त बिमितलाई पनि गरेको छ। अहिलेको ऐन अलिकति फराकिलो चाहिँ छ। प्राधिकरण भन्नाले अलिकति अधिकार चाहिँ अलिकति उसको अलिक फरक फरक हो। प्राधिकार भयो हुनाले उसको अधिकारमा चाहिँ अलिकति फराकिलो छ भनौँ न। अब उसको जिम्मेवारी त यसरी नै जिम्मेवारी थियो, जिम्मेवारी नभए भने यसरी नै जिम्मेवारी थियो, तर पनि अलिकति फराकिलो छ।
नामकै सम्बन्धमा पनि म कुरा गर्छु।
हजुर प्लिज। हजुर।
हामीले बिमा ऐन बनाउने सिलसिलामा धेरै प्रयास गरेको। म 51 सालमा प्रवेश गरिसकेपछि पनि हामी करिब करिब 55 सालदेखि होला है, मेरो अनुभव 55 सालदेखि हामी बिमा ऐन संशोधन गर्नुपर्छ, बिमा ऐनलाई पुरा रूपान्तरणको त उसमा लानुपर्छ भनेर हामीले बिमा ऐन पुरै हुबहु लेखन गऱ्यौँ। धेरैबाट धेरै गोष्ठी धेरै ठाउँमा छलफल भयो। अनि हामीले विद्युत प्राधिकरण थियो तत्कालीन विद्युत प्राधिकरण, यो नियमन एक नियमन गर्ने सबै। अनि अर्थ मन्त्रालयबाट जो जो प्रतिनिधि आउनुहुन्थ्यो उहाँहरूले चाहिँ यो प्राधिकरण किन बनाउनु पऱ्यो, समिति बनाएको हेर, समिति नै छ नि भन्ने। हाम्रो त बिमा समिति होइन, त्यो एउटा बस पार्कको समिति हो जस्तो थियो।
जस्तै भयो नि।
त्यस्तो हामी ठाउँ ठाउँमा जाँदाखेरि हामीलाई त्यो अनुभव थियो कि हाम्रा इन्टरेक्सन पनि त्यही भन्थे कि जस्तो ए त्यो समिति मात्रै नभएर राष्ट्रिय बिमा संस्थानको पनि कुरा ल्याउँथे त्यो पनि ल्याउँथे।
समिति हो। ए
हामी त्यो त यत्रो नियमकारी निकाय राज्यले बनाएको होइन, अलि हाई साउन्डिङ हुन्छ कि भनेर पनि हामीले धेरै बल गरेको हो। यो यसमा चाहिँ यसको श्रेय म अहिले पनि भन्छु, अब अलिकति ऐन कानुन ल्याउने सिलसिलामा हाम्रो त्यो बेला त हामीले फोकल पोइन्ट तोकिदिएका थियौँ सुशील देव सुवेदीलाई। उनी कानुनको ज्ञाता त होइन है, कानुनको विद्यार्थी होइनन्। तत्कालीन अवस्थामा सबै ड्राफ्टिङ गरेर चाहिँ अहिले सन नेपालको राजकुमार अर्यालजी हुनुहुन्छ, उहाँ कानुनमै आउनुभएको।
राजकुमार अर्याल सर।
त्यसपछि चाहिँ हाम्रो सुशील देव सुवेदी हुनुहुन्छ अहिले कार्यकारी, म पछिको कार्यकारी उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यसमा यो ऐन ल्याउनेमा उहाँको पनि ठुलो छ। हामीले ऐन ल्याउने सिलसिलामा हामीले चाहिँ धेरै बल गरे हो र यो ऐन ल्याउने सिलसिलामा त्यो तत्कालीन अवस्थामा जुन हाम्रो अहिलेको सूर्यप्रसाद सिलवाल जुन अध्यक्ष हुनुभयो, उहाँले अरू ड्राफ्टिङ भएको सबै कुरो त फतवा सर पाला पनि भएको थियो।
अध्यक्ष थियो।
फतवा सरले पनि धेरै दुःख गर्नुभएको छ, नगरे होइन। चिरञ्जीवी सरले पनि त्यसलाई धेरै परिमार्जित गर्नुभएको छ, त्यो उहाँले पनि गर्नुभएको छ, नगरे होइन। तर ल्याउने कुरामा चाहिँ त्यो माथिल्लो सदनमा गइसकेको थियो कि एक दिन उहाँले चाहिँ गएर पहल गरेपछि यो आएको फाइनलमा टच दिने बेलामा चाहिँ जस पाउने बेलामा चाहिँ यो चाहिँ रहेको है।
ए फाइनल चाहिँ सुरेश सरले पाउनुभयो।
यो चाहिँ म मान्नु, त्यो कुरो चाहिँ म टोलीमा उहाँको अध्यक्ष नेतृत्वमा म अन्त सुशील अनि अर्को एकजना हाम्रो कानुनको ऊ हुन्छ साम्यदा हुनुहुन्थ्यो, हामी गएको थियौँ। टोली नै गएर त्यो तत्कालीन अवस्थामा राष्ट्रिय सभाको गणेश हो कि जसलाई मलाई के हो तिमिल सेना, गणेश तिमिल सेना उहाँ हुनुहुन्थ्यो।
हो, गणेश प्रसाद तिमिल्सिना
त्यसपछि त्यहाँ उठ्यो, उहाँसँग छलफल भयो। छलफल भएपछि उहाँले अलिकति हो कि अनि सूर्य सरले चाहिँ धेरै पहल गरेपछि त्यो आएको, जे आयो नि आयो, आयो भने त आउन त आएको छ।
पोजिटिभ आयो, एकदम राम्रो भयो नि।
त्यो ऐनको एउटा विशेषता के हो भने हेर्नुहोस्, अब जे भयो भने संशोधन बिचा अलिअलि संशोधन 5 वर्षमा यो पुरै संशोधन हुनुपर्छ भन्नु छ कि त्यहाँ लेखिएकै छ कि
ए त्यतिखेरको समयअनुसार चेन्ज हुनुपर्छ भनेर।
त्यो हुनुपर्छ भनेर त्यो संसदले पास गरेकै छ, त्यो ऐनमै लेखेको छ, यो 5 वर्षमा पुनः संशोधन पुरै हुनुपर्छ भनेर लेखेको छ।
ए ओके, संशोधन हुनुपर्छ। सरको कार्यकालमा चाहिँ सरले गरेको मैले यो चाहिँ गरेँ भनेर गर्वसाथ भन्न सकिने एउटा त यो प्राधिकरणको पनि कुरा आइहाल्यो, सरको पाला नै जस्तो भयो।
मैले प्राधिकरणमा म सुरु भएदेखि नै म कुनै पनि म लेखामा प्रवेश गरे पनि मेरो भूमिकामा कुनै पनि जुन बेला पनि मेरो भूमिका राम्रै रह्यो। र अर्को एउटा कुरो मैले प्राधिकरणको सम्पत्ति, भौतिक सम्पत्ति जगेर्ना गर्नेदेखि लिएर होइन, त्यहाँका कर्मचारीहरूलाई को वृद्धि विकासमा कुनै ठाउँमा मैले मेरो कलमले कसैलाई पनि मैले उ गरेन। म कार्यकारी हुँदा पनि मैले सबै कर्मचारीहरू भर्ना गरेँ। मैले अहिले कर्मचारी परिवार ठुलो छ हाम्रो प्राधिकरणमा, हामी त्यो तत्कालीन अवस्थामा 60-70जना 80जना जति थियौँ होला, अहिले परिवार 100 150 जति हुन लागिसकेको छ, हुनु भइसकेको छ। प्राधिकरणको आफ्नो भौतिक संरचना बनाइदिएको छ होइन, स्थापना छ, कर्मचारीहरूलाई तालिममा पठाइदिएको छ। अहिले अलिकति व्यवस्थित छ, व्यवस्थित सबै व्यवस्थित गरिदिने काममा चाहिँ बाटो जग जग हालिदिने ठाउँमा त मैले गरिदिएको छु। मलाई त्यसमा सन्तुष्टि छ कि र संस्थाले मलाई दिएन पनि म भन्दिनँ, संस्थाले मलाई धेरै कुरो दिएको छ, यहाँसम्म आउने ठाउँमा बाटो बनाइदिएको छ, संस्थाले बनाइदिएको मलाई।
सर चाहिँ करिब करिब रिटायर्ड लाइफमा हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि चाहिँ बिमा कम्पनीले गर्नुपर्ने सुधार चाहिँ के के हो?
बिमा कम्पनी गर्नुपर्ने सुधार धेरै छ होला। उनीहरूको मैले अहिले भनेको छु, उनीहरूको समस्या छ, बिजनेस छैन। हामी कहाँ त एउटा सानो केक हो नि, तपाईँ त आफै बिमा कम्पनी कहाँ गर्नु, एउटा केक छ, त्यो केकलाई हानालुची गरिरहेको छौँ हामी।
काठमाडौँ हो हो
बजार छैन, एक्सपान्ड गर्न सकेका छैनौँ।
एक्सपान्ड गर्न सकिरहेको छैन,
राज्यको नीति पनि हो एउटा, होइन। र मुख्य कुरो राज्यले हेर्ने दृष्टिकोण, मैले त्यो बेला पनि भन्छु, अहिले पनि भन्छु, मैले विभिन्न पत्र पत्रिकामा त्यो बेला इन्टरभ्यू पनि दिएको छु, मैले लेख पनि लेखेको छु त्यो बेला तत्कालीन। राज्यले बिमालाई हेर्ने दृष्टिकोण अलि नजर अन्दाज फरक गर्नुपर्छ। बैङ्किङ क्षेत्रमा बैङ्किङ राष्ट्र ब्याङ्क त्यसै भएको छैन नि। राष्ट्र ब्याङ्कका प्रायोरिटी उसलाई विदेशीहरूले कति उ गरे।
राज्यको प्रायोरिटी पऱ्यो,
तत्कालीन यो पछिल्लो समयमा त हामीलाई पनि वर्ल्ड ब्याङ्कहरूले यिनीहरूले अलिअलि सहयोग पनि गरेका छन्, रिकगनाइज गर्न थालेको छ।
रेकग्नाइज गर्न थाल्यो,
किनभने यो फाइनेन्सियल सेक्टर जस्तो ब्याकबोन हो, बैङ्किङमा बैङ्क नै भइहाल्यो, होइन, बिमामा नै भइहाल्यो, प्राधिकरण नै भइहाल्यो, अब क्यापिटल मार्केटमा सेवन भयो।
ब्याकबोनै हो नि। धितोपत्र सेवन भयो,
यी चाहिँ राज्यका त्यो यो फाइनेन्सियल सेक्टरका त अभिन्न अङ्ग हुन् नि। अब यसलाई चाहिँ राज्यले पनि हेर्नु पऱ्यो कि राज्यले पनि गर्नु पऱ्यो। पहिलो कुरो राज्यको सम्पत्ति,
बिमा गर्नु पऱ्यो।
राज्यको सम्पत्ति बिमा गर्नु पऱ्यो। त्यो भोलिको दिनमा त्यो बनाउने हुन त हो, बाउ भएपछि सबै कुरो गर्नुपर्छ, होइन, अभिभावक भएपछि माथि बसेपछि राज्यले त्यो दृष्टिकोण त राख्या होला नि, होइन। यहाँ चाहिँ के मानसिकता छ भने वास्तवमा बिमा गरेर जुनसुकै ठाउँमा जाँदा पनि राज्यले चाहिँ त्यो बिमा गरेर दिएको प्रिमियम चाहिँ त्यो फोसा जस्तो छ। भोलि त्यसको रिस्क त छ नि, राज्यलाई पऱ्यो नि त। अहिले जेनजी आन्दोलनमा त्यत्रो भयो, खरौँ पैसा गयो, अस्ति बाढी गयो, बाढी आयो, राज्यले बेला बेलामा दिनु परेको छ, अनुदान दिनु परेको छ, सबै त्यो गर्नु परेको छ।
अरू खरबौँ पैसा गएको छ, त्यो पैसा नि जनताकै पैसा हो।
जनताको पैसा आखिर हाम्रै करकै पैसा, खेत त्यो रोटेसन हुने हो कि होइन र? उसले कसलाई दिन्छ र? हाम्रै बिमाको कम्पनीहरूलाई प्रिमियम तिर्ने होला,
भोलि उसले फेरि कमाएर ट्याक्स राज्यलाई तिर्ने हो,
प्राधिकरण त्यहाँ ट्याक्स आउँछ, सबै कुरो हुन्छ। राज्यलाई त सहयोग त आखिर हुन्छ नि। त्यो राज्यले त्यही हुनुपर्छ भनेर हामीले बिमा नीति लिएर आयौँ। हामीले त्यो सक्सेसफुल्ली हामीले बिमा नीति लिएर आयौँ। त्यसमा धेरै छलफल, गहन छलफल गरेर लिएर आएको बिमा नीति। अझै पनि राज्यको छैन। अहिले भर्खर अब अस्ति जेनजी आन्दोलनपछि अलिकति के अर्थ मन्त्रालयले बजेट छुट्याएर आफ्ना चाहिँ सवारी साधनको बिमा गरेर थर्ड पार्टी त यसै थियो, हो कि होइन, बाध्यकारी नै थियो।
सिरियस नभएको थियो, बाध्यकारी नै भयो,
तरकारी बाध्यकारी हुनाले अहिले ओन ड्यामेज हो,
जरुरी देखियो नि त।
जरुर देख त त्यो बिमा गऱ्यो अरे भन्ने मैले त्यो तपाईँहरूको अनलाइन पोर्टलहरूमा पढेँ कि मलाई अलिकति खुसी लाग्यो, अलिअलि खुसी त लाग्यो। हुन त तिन तहको सरकार छ, तिन तहको सरकारमा हामीले धेरै नै प्रयास गरेका छौँ। प्राधिकरणले, हामी भन्दा नि प्राधिकरणले धेरै प्रयास गरेका छ। हेर्नुहोस्, राज्यले त्यो तल्लो तहमाको मान्छेहरूलाई त्यो भुइँ जनताको भुइँ जुन भुइँ मान्छे हुन्छौँ हामी, तिनीहरूको बिमा हुनुपर्छ भनेर हामीले धेरै पहल गऱ्यौँ।
भाइ मान्छेका
र त्यो हाम्रा बिमा कम्पनीहरू पनि त्यहाँ जानलाई प्रयास नगर्ने, हेर्नुहोस्, प्रयास नगर्ने। अहिले मैले भने होइन, हाम्रो बिमा कम्पनी जहाँ प्रयास नगर्ने हुन्, त्यो कुरो एकदम प्रष्ट देखिन्छ, स्वीकार्नुपर्छ।
खर्चको कुरा भयो, स्वीकार्नु पऱ्यो,
बल्ल बल्ल पनि धकेली धकेली अलिअलिसम्म जाँदै थियो। त्यो ती तत्त्व निकायमा, ती सरकारहरूमा हामीले त्यहाँ पुऱ्याउनु पऱ्यो क्या कुरो, त्यहाँ छ कि सोर्स। हामी अन्त बिमा खोज्नु, हामी यहीँ बसेर काठमाडौँ बसेर त्यो सानो एउटा केकमा लुगा लुसाउने गर्ने होइन कि, यो त एक्सपान्ड हुनु पऱ्यो नि त।
एक्सपान्ड गर्नु।
त्यो तल्लो तल्लो तहमा जस्तो गाउँपालिका छ, नगरपालिका छ, त्यहाँका जनताहरूलाई गएर बुझाउनु सक्यो भने त बिमाको त्यहाँबाट आउँछ नि त।
सरको एउटा अनुभव नि, जस्तो राज्यले बिमालाई अहिले जुन हिसाबले हेरिरहेछ, जुन हेर्नुपर्ने हामीले भनिरहेको छौँ, हेरिरहेको छैन, त्यसरी नहेर्ने कारणमध्ये उसको चेतनाको कमी हो कि या उसको नजरअन्दाज हो कि या आर्थिक रूपमा असक्षम भएको कारणले चाहिँ
आर्थिक रूपमा त बाउ के अरे मैले अहिले भने नि अभिभावक भएपछि त्यसलाई व्यवस्थापन गर्नु सक्ने दायित्व उहाँहरू त्यो राज्यकै हो, त्यो केही भएन।
व्यवस्थापन गर्नुपर्ने दायित्व
अन्तिम त राज्यकै हो नि। जसले त्यसरी राज्यलाई यो भार नपरोस् भन्ने हस्तान्तरण गर्ने माध्यम त बिमा हो नि, होइन?
हो,
हामीले माध्यम जोखिम हस्तान्तरणको कुरा गरेर आयौँ नि, अहिलेसम्म जे जे भने पनि जोखिम हस्तान्तरणकै कुरा छ नि।
त्यही हो,
यो जोखिम हस्तान्तरणको माध्यम बिमा हो भन्नेलाई पुर्याउनका लागि चाहिँ राज्यले पनि त्यो के आफ्नोमा भएको जोखिम जुन सरकारमा आफ्नो रहेको जोखिमलाई हस्तान्तरण गर्ने हो।
सोच्नु पऱ्यो। भनेको चेतनै कमी भन्नुभयो।
चेतनाकै कमी हो, मैले देख्छु चेतनाको कमी। प्रिमियम तिरेपछि फुस्सा हुन्छ राज्यमा, त्यस्तो सोच त्यहाँ सोचमा म तपाईँलाई एउटा घटना घटाइ सुनाइदिन्छु।
त्यो राज्यकोमा त्यो छ।
अब एकदम पूर्व प्राइम मिनिस्टरको हामी एकाइनेतीमा एउटा सम्मेलन गर्दै थियौँ। एकाइनेतीमा सम्मेलन गर्दै थियौँ। सम्मेलनको सिलसिलामा त्यहाँ हाम्रो तयारी हुँदै थियो। तयारी हुँदै थियो। तयारी हुँदा त्यहाँ एकाइनेतीमा पूर्व प्राइम मिनिस्टर कुनै एउटा कार्यक्रमको उद्घाटन गर्न आउनुभयो। कार्यक्रम उद्घाटन गर्ने सिलसिलामा उद्घाटन गर्नुभयो, उद्घाटन गरेर तल ओर्लिनुभयो। त्यो तलपट्टि त्यो लबीमा हामीहरूको ऊ थियो, त्यहाँ हामी बसिरहेको थियौँ।
बसिरहनु भएको थियो
प्राइम मिनिस्टरले त्यहाँ तल ओर्लिनुभयो, अब राज्यको प्राइम मिनिस्टर हेर्नुभयो। लास्ट त निक्लिने बेला के भन्नु भने हाम्रो अध्यक्ष पनि हुनुहुन्थ्यो, हामी पनि त्यहाँ थियौँ। उहाँले के भने यो दाबी नतिर्ने सम्मेलन हो,
भन्नुभयो।
बिमाको दाबी नतिर्ने सम्मेलन, त्यही हो शब्द भनेको प्रधानमन्त्रीले बोले।
त्यो प्रधानमन्त्रीले बोलेको भाषा।
प्रधानमन्त्रीसँग त त्यस्तो रहेछ भने वास्तवमा हाम्रा बिमा कम्पनीले सर्वसुलभ रूपमा है, सर्वसुलभ रूपमा नियम कानुन अनुसार हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। सर्भिस छिटो सरितो दियो भने आज दिएको सेवाले भोलिका दिनहरूलाई पनि एकदम फरक पार्छ।
त्यो हामी त दुःखको साथी नै भन्छौँ।
दुःखको साथी त्यही भन्छौँ हामी, दुःखको साथी भन्छौँ हामी। क्षति एकदम सुखमा त कसले उ गर्छ र, दुःख पछि दुःखमा पछि लाग्ने चिजै यही हो त।
सुखमा सबै पछि लाग्छन्, दुःखमा हामी पछि लाग्छौँ। बिमा त बुझाउन सकिरहेको छैन।
यस्तो चिजलाई पनि हामीले व्यवस्था, राज्यले व्यवस्था गर्ने, हामीले बुझाउन नसकेका पनि हुनसक्छ है, एकदम कुरो क्लियर कुरो छ।
राज्यले नै व्यवस्था गरेको।
हामी पनि तत्त ओहदामा बसेर हामीले बुझाउन सकेनौँ, त्यो सक्यौँ भनेर हामी पनि भन्दैनौँ, बुझाउन सकिएन।
अबको 20 वर्षमा चाहिँ नेपालको बीमा उद्योग कहाँ पुग्छ सरले के सोच्नु भएको छ?
बिमा उद्योग त माथि जाने हो, माथि जाने नै हो।
राज्यले त्यति बेला चाहिँ अहिलेभन्दा राम्रोसँग सुन्न सकेको हुन्छ।
राज्यले सोच पनि सोच्छ, राज्यलाई चाहिने यो अपरिहार्य पनि छ। यो बाहिर विदेशतिर हेर्नु भने झन् अपरिहार्य देखिन्छ। राज्यका तत्त निकायमा ले यसलाई अपरिहार्य जस्तो राज्यको यो चाहिँ माथि जान्छ। प्राधिकरणले बिमाको सर्भिस गरे बापत हुन त यो ऐनले पनि अलिकति सेवा शुल्क अलिकति केही गरे होला, प्राधिकरणको आय स्रोत हो त्यो आय स्रोतले त्यसले पनि प्रचार प्रसारका कामहरू चाहिँ गर्नुपर्छ। र बिमालाई चाहिँ त्यो तल्लो तहका मान्छेहरूसँग, मैले अहिले भने स्थानीय तहमा तल्लो तह, स्थानीय तहसँग भई मान्छेसँग लगेर जोड्नुपर्छ।
जोड्नु पर्यो, भई मान्छेसँग जोड्नु पर्यो।
जोडिसकेपछि बिमा त्यो आउँछ। अब मैले भन्नु खोजेको के भने हामीले त्यही देखेर ग्रामीण क्षेत्रमा जानुपर्छ, ग्रामीण प्रादेशिक रूपमा हुनुपर्छ। हाम्रा बिमा कम्पनीहरू यहीँ बसे, अस्वस्थ प्रतिस्पर्धा गरे, अब लुची छाडे गरे, नियमअनुसार बसेनन् भनेर केही काम हुन्छ कि भन्ने हिसाब किताबबाट, केही हुन्छ राज्यलाई हुन्छ भन्ने हिसाब किताबबाट र बाहिरको अलिकति अध्ययन अनुसन्धान अध्ययन गरेर नै हामीले माइक्रो इन्सुरेन्सको केही कुराहरू ल्यायौँ। ऊ पनि अब यही प्रडक्ट हो, यसैमा घुलमिलियो कि त्यो भई मान्छेलाई सेवा दिन्छ भनेरै लिएर आएको चिज थियो। के हुन्छ भने मैले बुझेअनुसार हेर्नुहोस्, अब कुनै एउटा ग्रामीण बस्ने ठाउँमा बसेको मान्छेले उसको एउटा सानो झुपडी होला होइन, जो घरै होला सानो, त्यो घर होला, अब गाईबस्तु पालेको होला, त्यो गोठ भन्ने हुन्छ नि हाम्रो पाहाडतिर, गोठमा गाईबस्तु पालेको होला, अब खोरमा बाख्रा पालेको होला, त्यसपछि हाँस कुखुरा होलान् अलिअलि होइन।
हो।
अब उसको त्यो बारी जोत्ने त्यो तत्कालीन अवस्थामा त गोरुहरू हुन्थे, अहिले त पाहाडतिर ट्र्याक्टर होला, हात्ती ट्र्याक्टर होला, अब उसले चढ्ने एउटा सवारी साधन मोटरसाइकल होला होइन।
ट्र्याक्टर, हात्ती ट्र्याक्टर आएको छ।
र ऊ आफ्नै जीवनको त्यो उसको क्षमताले भ्याएसम्मको बिमा गरिदियो भने भोलि ऊ त ढुक्क हुन्छ नि, त्यो नारी त्यो मान्छे ढुक्क हुन्छ नि, भोलि केही परेको खण्डमा होइन।
दुर्घटना।
यत्रो क्लाइमेट चेन्जको कुराहरू छन् होइन, होइन क्षति के अरे ऊ नहोला भन्नु छैन, क्षति नहोला भन्नु छैन होइन। अहिले बेमौसममा हिउँ पहिरो आउँछ, बाढी आएको छ होइन, खेती किसान गर्नेलाई खेती बगाएको छ, मान्छेको जिउ बगाएको छ। यी सबै कुराहरूलाई चाहिँ त्यो माध्यमबाट त्यहाँ लान सक्यो भने हाम्रा बिमा कम्पनीलाई त्यहीँ लान सक्यो भने मात्र हुन्छ। त्यसको सरलीकरण चाहिँ के गरिदिनुपर्छ भने प्राधिकरणले पनि गरिदिनुपर्छ। प्राधिकरणले हामीले एउटा मलाई मनमा लागेको कुरो के थियो भने मैले बन्डलिङ पोलिसी लिएर भनेको थिएँ क्या, बन्डल पोलिसी एउटै उसमा बन्डल बास्केटमा बन्डल पोलिसी ल्याउने।
एउटै बास्केटमा हालेर।
अब हाम्रो ऐनले दिएन, तत्कालीन ऐनले दिएन, अनि दिएन। मैले बाहिर म पनि अध्ययन गर्ने सिलसिलामा एकचोटि फिलिपिन्स जाँदाखेरि फिलिपिन्समा देखाएको थिएँ क्या मैले। यहाँ बारम्बार भने हाम्रो ऐनले नदिएको, अब ऐनलाई पनि फुकाउन सकिन्छ नि त, अब त्यो बाध्यतात्मक भयो नि त।
हो नि, त्यो त
त्यो कुरालाई लिएर अलिकति काम गर्न सक्यो भने हामी तलसम्म पुग्न सक्छौँ। हाम्रो बजार यहाँ छ कि फराकिलो छ कि हामी ब्याङ्किङभन्दा माथि छौँ। बाहिर हेर्ने दृष्टिकोण, हाम्रो दृष्टिकोण ब्याङ्किङभन्दा हाम्रो फराकिलो पनि छ।
हाम्रो भविष्य चाहिँ
त्यो सकारात्मक विचारमा हाम्रा बिमा कम्पनीहरू हाम्राले सेवा त तत्पर सेवा दिन सक्नुपर्छ। सेवा दियो भने ग्राहक घरमै आउँछ, ग्राहक पाउँ, यो त भगवान् हो। हेर्नुहोस्, त्यो भगवान्लाई चाहिँ के भने सेवा दिन सक्नु पऱ्यो कि।
अहिले पछिल्लो समय चाहिँ युवा आकर्षण एकदम कम छ भन्ने सुनिन्छ इन्सुरेन्स इन्डस्ट्रीमै। युवाहरूलाई सरको सन्देश के छ?
अब अहिले त हात हातमा मोबाइल छ, सबै सामाजिक सञ्जालहरू छ, सबै कुरोहरू छ, त्यसको अधिकतम प्रयोग गरेर बिमाको लागि चाहिँ अगाडि बढ्नुपर्छ। दुःखको साथी यसको बढावा बनाउनुपर्छ र मान्छेलाई बिमा गरेर ढुक्क बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
सरको अब रिटायर्ड लाइफ चाहिँ फेरि बिमामै बिताउनुहुन्छ कि बिमाभन्दा बाहिर जान सोच्छ?
अब म यहीँ बसेँ, यहीँ रमाएँ होइन, मलाई यही मैले होइन यो संस्थाले मलाई यही सिकायो र राज्यलाई मैले कति दिएँ के दिएँ भन्ने कुरो छुट्टै हो। म यही क्षेत्रमा नै लाग्छु जस्तो लाग्छ मलाई।
सरले आफ्नो अमूल्य समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद सर।
धेरै धेरै तपाईँलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
आजको यो श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा हामी फेरि अर्का अतिथिसँग आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।